पापीले पनि उद्धार पाउन सके, स्वर्गीय राजको म एक भए, स्वर्गीय राजको म एक भए। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। उपस्थितिको गहिराइमा लैजाऊ मलाई, तिम्रो नजिक राख मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई। तिम्रो नजिक हृदयभित्र येशू मलाई। भित्रको आँधीलाई शान्त गर, मेरो हृदयको चोटहरू निको बना। भित्रको आँधीलाई शान्त गर, मेरो हृदयको चोटहरू निको बना। मलाई सधैँ तिम्रो अँगालोमा राख, मलाई सधैँ तिम्रो अँगालोमा राख। तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई। तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई। आत्माको तृष्णालाई तृप्त गर, मेरो जीवनको लक्ष्यलाई सुदृढ गर। मेरो आत्माको तृष्णालाई तृप्त गर, मेरो जीवनको लक्ष्यलाई सुदृढ गर। मलाई सधैँ तिम्रो उपस्थितिमा राख, मलाई सधैँ तिम्रो उपस्थितिमा राख। तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई। तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई। येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, Jesus. येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, Jesus. जिस नाम में ऐसी मसीह, यीशु नाम में है जिंदगी, वो नाम है यीशु मसीह, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, Jesus. यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, Jesus. Hallelujah. Oh, hallelujah. Ribarabasha, tarabasha, taraba. Oh, hallelujah, hallelujah, hallelujah. Oh, तपाईँको खोला बग्दैछ, म यहाँबाट पिउनेछु। बुढाली मृग आएझैँ म उफ्रँदै आउनेछु। तपाईँको प्रेमले म नयाँ हुँदछु। तपाईँको प्रेमले म नयाँ हुँदछु। तपाईँको प्रेमले म जिउँदो हुँदछु। उचाल छ उच्च स्थानमा ख्रीष्ट तपाईँ मन पुजारी। उचाल छ तपाईँलाई सबभन्दा माथि। पाउदानमा आउँछ, आराधना गर्नेछु। पाउदानमा आउँछ, आराधना गर्नेछु। उचाल छ उच्च स्थानमा ख्रीष्ट तपाईँ मन पुजारी। उचाल छ तपाईँलाई सबभन्दा माथि। पाउदानमा आउँछ, आराधना गर्नेछु। पाउदानमा आउँछ, आराधना गर्नेछु। तपाईँलाई महिमा भएको होस् प्रभु। यसगरी हामी सबैजना आफ्नो मुखलाई खोलेर हामी प्रभुलाई महिमा दिनेछौँ। हालेलुया, हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद छ यो समय। ओ हालेलुया। रिबा शान्दा रबा शाखा थरलबा। हामी तपाईँलाई हृदयबाट धन्यवाद दिँदछौँ प्रभु। Hallelujah, hallelujah. पवित्र आत्मा, हामी तपाईँलाई यसगरी स्वागत गर्छौँ हाम्रो जीवनमा। You're worthy, Lord, holy, holy, hallelujah. Oh, Lord, hallelujah. धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य। धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य। यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् यो Praise the Lord. हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो समय।
धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो समय दिनुभएको लागि प्रभु।
Yes, Lord.
हामी प्रार्थना गर्छौँ प्रभु, हामीले जुन तपाईँलाई आराधना चढाएको छौँ, यो त सुगन्धित धूप भएर तपाईँको अगाडि पुग्न सकेको होस् प्रभु। हामीले आराधना गर्दाखेरि चाहिँ प्रभु, सबै कुराहरू चाहिँ प्रभु, नराम्रो कुराहरू चाहिँ त्यो प्रभु हामी स्वतन्त्र हुन सकेको होस् त्यो कुराहरूबाट। र तपाईँ चाहिँ प्रभु, हामी तपाईँको कुराहरू चाहिँ हाम्रो जीवनमा बढ्न सकेको होस् प्रभु, हामी प्रार्थना गर्छौँ। धन्यवाद तपाईँ सबै थोकको लागि प्रभु येशूको प्यारो नाममा, आमेन।
आमेन।
हुन्छ, thank you so much. हजुर, यो समयको लागि एकदमै धन्यवाद चढाउँदछौँ। आज स्पेसली हामी तपाईँहरूलाई अनि केही आजको मिटिङ सम्बन्धी लिएर अपडेटहरू दिन चाहन्छौँ, एज इन हामीले के के भयो, यानि हाम्रो स्पेसली आज पास्टर्सहरू अनि कतिजना लिडर्सहरू सिलगढीबाट, मिरिकबाट अनि यसरी नेपालबाट हाम्रो धनबहादुर भाइ पनि आइपुग्नु भएको थियो र साथै अनि अरू भिन्दै भिन्दै पास्टर्स मिरिकबाट, दार्जिलिङबाट अनि त्यस पछाडि यहाँ सिलगढी नक्सलदेखि लिएर अनि अरू ठाउँहरूबाट, सुखियाबाट पनि आउनु भएको थियो। अनि सो हाम्रो अप्रोक्सिमेटली 1-2 घन्टाको मिटिङ भएको थियो र त्यो मिटिङ हुँदै गर्दाखेरि हामीले कतिवटा विषयहरू सम्बन्धी लिएर हामी स्पेसली प्रार्थना गर्नलाई आएको थियौँ। एउटा छोटो समयको अवधिमा पनि अनि राम्रो राम्रो कुराहरू या चाहिँ राम्रो रेभलेसनहरू, इन्साइटहरू, अझ कतिवटा सुझावका कुराहरू, कतिवटा इम्पोर्टेन्ट प्रार्थनाको विषयहरू सम्बन्धी लिएर अनि सबैजनाले सेयर गर्दै थियो। अनि सो अनि यो समयको लागि धन्यवाद। अनि साथै परमेश्वरले अब फेरि पनि हामीलाई यो सेवकाईको समयमा अनि यो जुन प्रकारको एउटा मुभमेन्टमा, यो अभियानमा हामीलाई फेरि पनि आज भिन्दै भिन्दै लिडर्सहरूलाई एउटा प्लेटफर्ममा लिएर आउँदै हुनुहुन्छ। अनि सो अनि हामी विश्वास गर्छौँ कि प्रभुले अब साँच्ची नै यो जुन हुन लागेको सेवकाई जो छ 27 र 28 तारिकको दिन अनि परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ भन्ने विषयलाई लिएर अनि सो हामीले त्यो विषयहरू सम्बन्धी लिएर एउटा प्रोफेटिक पर्सपेक्टिभ भनौँ न, एज इन मतलब अब यो आउँदै गरेको सेवकाई चाहिँ कस्तो प्रकारको हुन्छ, यानि कस्तो प्रकारको अब एक्सपेक्टेसन आज हामीमा, किनभने लाइक मतलब यो चाहिँ जस्ट एउटा अर्डिनेरी सेवकाई चाहिँ हुँदै होइन भन्ने कुरो नि, यानि जस्तो प्रकारले अनि जुन सिलगढीमा एउटा प्रोफेटिक एउटा सेवकाईले, जस्तै नायतमा भइरहेको सेवकाईले एउटा राम्रो प्रकारको एउटा आयाम as in specially in terms of prophetic अनि एउटा मतलब सेवकाई सम्बन्धी लिएर अनि ढोकाहरू खोलिदिनु भयो, जसमा चाहिँ हामीले देख्यौँ कि अनि त्यो प्रोफेटिक नायतको सेवकाई पछाडि त्यहाँदेखि स्कुल अफ प्रफेट्स, अनि स्कुल अफ प्रफेट्स बादमा त्यहाँदेखि फेरि प्रोफेटिक कन्फरेन्स, त्यहाँदेखि हामीले दार्जिलिङमा र अन्य अनि अरू धेरै प्रकारको त्यो एउटा मुभमेन्ट, एउटा माहौल यानि प्रोफेटिक सेवकाई सम्बन्धी लिएर नि हाम्रो जातिमा नि त्यो खोलिएको कुराहरू हामीले देख्यौँ क्या, मतलब त्यो सेवकाईहरूबाट नि। अनि त्यसरी नै हामी विश्वास गर्छौँ र अनि आजको समयअनुसार अनि के भन्छ, अनि एक दुई दिन, धेरै त भएको छैन, तर एक दुई दिन भयो यो कुराहरूले अनि फेरि पनि एउटा जुन चाहिँ प्रकारको अनि एउटा एक्सपेक्टेसन एज एन प्रभु, अब यो जुन चाहिँ सेवकाई अनि हुन लागिरहेको छ जवानहरूको सेवकाईहरू सम्बन्धी लिएर अब केही न केही कुराहरू यहाँ बर्थ हुनपर्छ भन्ने कुरो नि, अनि जन्मनुपर्छ भन्ने कुरो विषयलाई लिएर नि त्यो एउटा स्टर क्या स्पिरिटमा नि, जस्तो एउटा नायोतले एउटा प्रफेट्सहरू नयाँ एउटा मतलब दललाई, एउटा प्रोफेटिक दललाई अनि परमेश्वरले रेज अप गर्नुभयो भने अब यो युथको सेवकाईबाट पनि परमेश्वरले अब जस्तो मतलब यो समयमा, यो ऋतुमा परमेश्वरले अब युथहरूलाई चाहिँ जुन चाहिँ प्रकारको आयाममा अनि जुन चाहिँ प्रकारको महिमामा अब उनीहरू प्रकट हुनुपर्छ, सो त्यो लेभलमा, त्यो ग्लोरीमा अब परमेश्वरले हाम्रो जवान छोराछोरीहरूलाई पनि रेज अप गर्नुहुन्छ भन्ने कुरोको एउटा एक्सपेक्टेसन प्रभुबाट राखिकन अनि हामीले प्रार्थना गर्नुपर्ने विषयहरूलाई लिएर नि, किनभने अब हामी यो विषयलाई लिएर पनि प्रार्थना गरौँ। Let this not be just another एउटा कन्फरेन्स, यानि एउटा ठाउँमा भयो, अर्को ठाउँमा भयो, त्यहाँदेखि फेरि अर्को ठाउँमा भयो, अझ त्यो होइन। तर then every सेवकाई, यानि परमेश्वरले स्पेसली तोक्न भएको है, परमेश्वरले अपोइन्ट गर्नुभएको र परमेश्वरको सिजन र टाइममा अनि भएको सेवकाईले चाहिँ केही न केही कुरोहरू खोलिन्छ अनि एकदम शक्तिशाली कुरोहरू खोलिन्छ भनिकन नै अनि हामी विश्वास गर्छौँ। अनि सो त्यो विश्वासमा, त्यो आशामा हामीले त्यही अनुसारले जब हामी प्रार्थना गर्न लाग्छौँ भने आज साँच्चै नै परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ है। सो यो एउटा हाम्रो भनौँ न एउटा गोल, एउटा हामीले मतलब एउटा भिजन, यानि एउटा मतलब हामीले अब एउटा कल्पना, एउटा विचार हामीले राखेको कुराहरू, but then coming into alignment with prayer, आज हामी प्रार्थनामा यो अलाइनमेन्टमा आउँदै गर्दाखेरि अनि साँच्चै नै यो प्रार्थनाबाट चाहिँ अनि जसरी हामीले गरिरहेको प्रार्थनाबाट चाहिँ अब आउँदो यो वर्ष, यो नयाँ सालमा जस्तो हामी अब स्टेप इन गर्दैछौँ नि त, होइन? हामी एकदम त्यो एट the verge of एउटा के मतलब एउटा नयाँ जुन चाहिँ प्रकारको अब पुरानो सालदेखि एउटा नयाँ सालमा, नयाँ ऋतुमा अनि नयाँ समयमा एउटा ट्रान्ज्याक्सनको पिरियडको टाइम हो नि त त्यो समय चाहिँ, जसमा कि हामी एउटा अब पुरानोबाट एउटा एकदम नयाँ अनि के भन्छ खुड्किलो, यानि नयाँ ऋतुमा अब हामीले अनि पाइला टेक्दै गर्ने त्यो समयहरूमा नि। सो अनि we expect, अनि हामीले त्यो प्रकारको एउटा मतलब एक्सपेक्टेसन हामीमा हामीले राखिकन प्रार्थना गर्न पर्यो कि अब प्रभु, जसरी अब विगतको समय र यो दिनहरूमा जुन प्रकारको अनि काम र कार्य तपाईँले गर्नुहुँदैछ र अब आउँदो यो समयमा, यानि यो 2025मा चाहिँ अनि जसरी हामी अनि एन्टर हुन्छौँ र त्यसरी नै अब एउटा जसरी आज एउटा राम्रो एउटा के भन्छ पास्टरले एउटा प्रभुले दिनुभएको दर्शन सम्बन्धी लिएर नि अनि छोटो तपाईँहरूलाई सेयर गर्न चाहन्छु। अनि उहाँले जुन प्रकारको एउटा अनि देख्दै गरेको भिजन, यानि अनि एकजना के भन्छ सिस्टरले अनि के भन्छ उहाँको प्रेयर पोइन्ट्सहरू विषयहरू सेयर गर्दै गर्दाखेरि प्रभुले उहाँलाई दिनुभएको एउटा भिजन, यानि एउटा म चाहिँ त्यो भाँडा भन्छ, उहाँले केटल भन्नुभयो, कतिले डेक्ची भन्नुभयो, but it's like a cauldron भन्छ। कल्ड्रन भनेको चाहिँ मिठो कुरो पाक्ने एउटा ठुलो खाले भाँडा हुन्छ नि त, होइन? अनि जुन चाहिँ हो त्यसमा चाहिँ अब एकदम राम्रो प्रकारको कुराहरू अनि पाक्दै गरेको, राम्रो कुराहरू अब त्यो ठाउँमा भइरहेको, जस्तो अब एलिसा त्यो प्रफेट्सहरूमा पनि हामीले देख्छौँ नि कि आज एलिसाले पनि त्यहाँदेखि थुप्रो अनि त्यो पकाउँदै गर्दाखेरि त्यो भाँडामा के भन्छ त्यसमा चाहिँ एकदम त्यो पोइजनस थियो, but then at the same time के भन्छ उसले त्यहाँदेखि आएर त्यहाँदेखि नुन हाल्दै गर्दै गर्दाखेरि चाहिँ अनि त्यहाँदेखि त्यो भाँडाको खाना चाहिँ एकदम राम्रो र मिठो र त्यहाँ अनि त्यहाँ प्रफेट्सहरूलाई अरूहरूलाई सर्भ गरेका कुराहरू नै। अनि सो प्रभुले हामीलाई मतलब एज अ टिम अनि उहाँले अनि त्यो समयमा सेयर गर्नुहुँदै थियो कि कसरी आज हाम्रो प्रेयर टिम छ। म चाहिँ हाम्रो यो intercessory prayer team as in हामी जतिजना यो अहिले सेवकाईमा सहभागी भएको छौँ, हामी सबैजना यसको एउटा हिस्सा हौँ है। हामी यो कसैको एउटा के भन्छ पेवा पनि होइन, यानि हामी कसै अनि हामी चाहिँ केवल एउटा स्टिवर्डहरू यानि भण्डारीहरू मात्रै हौँ। परमेश्वरले हामीलाई सठिक समयमा अनि खडा गर्नु भएर र हामी उभिएका मात्रै हौँ, जसमा चाहिँ आज परमेश्वरले हामीलाई अनि स्पेसली यो अभियानमा अनि यो सबै सेवकाईहरू भइरहेको बेलामा हामीलाई इम्पोर्टेन्टली एउटा prayer, in terms of prayer इन्टरसेसनमा हामीलाई त्यहाँदेखि एउटा भाग दिएर अनि यो सेवकाई, यो मुभमेन्टमा हामीलाई उहाँले गाभ्न भएको कुराहरू, अनि जसमा चाहिँ हामी एट the same time यो सेवकाईमा आउँदै गर्दै गर्दाखेरि आज त्यो मेन्टालिटीमा, आज त्यो पर्सपेक्टिभमा, त्यो भिजनमा, त्यो मिसनलाई, त्यो मुभमेन्टमा हामी आज आउँछौँ नि त, एज इन कि यो चाहिँ परमेश्वरले गर्नुभएको काम अनि साँच्चै नै आज हामी सबैजनाको हिस्सा यो उयसमा छ भन्ने कुरो नि। र सो त्यो कुरो विषयलाई लिएर अनि कुरा गर्दै गर्दाखेरि उहाँले भन्नुभएको कुरो चाहिँ अब साँच्चै नै परमेश्वरले यो जुन चाहिँ प्रेयर हाम्रो टिमको मुभमेन्ट जो छ, यानि हामी जसरी यो प्रार्थनामा सहभागी भइरहेको छौँ, अनि यो चाहिँ एउटा केवल प्रार्थना मात्र नभएर तर एउटा पस्किने कुरो पनि, as in we are serving people in terms of prayer। हामीले आज हाम्रो प्रार्थनाहरूबाट जुन प्रकारको आज हामीले राम्ररी हामीले गर्दै गरेको प्रार्थनालाई नै तपाईँले राम्रो प्रकारले हेऱ्यो भने नि सो त्यो प्रार्थना is more of हाम्रो कतिवटा जातिहरू सम्बन्धी लिएर जवान छोराछोरीहरूको निम्ति अनि साना बालकहरूको निम्ति हामीले जसरी प्रार्थना गर्दै जाँदै गर्दाखेरि नि, अनि जति पनि विषयहरूको निम्ति हामीले प्रार्थना गर्दैछौँ, एकदम जटिल विषयहरू छ है। हामीले यस्तो यस्तो अनि क्रिटिकल यानि एकदम इम्पोर्टेन्ट पोइन्ट्सहरूलाई हामीले अनि साथै त्यो अनि ठाउँ, त्यो भागहरू जुन चाहिँ त्यो लुकेको कतिवटा अनि त्यो एरियाजहरूलाई एकदम परमेश्वरको उपस्थितिमा प्रार्थनाद्वारा हामीले यस्तो एउटा एक्सपोजर र एउटा लाइमलाइटमा लिएर आउँदैछौँ र त्यो कुरोहरूलाई परमेश्वरको प्रेजेन्समा हामीले एक्सपोज गरिदिने कामहरू गर्दैछौँ क्या। अनि जसको कारणले गर्दाखेरि चाहिँ अनि मलाई आजको दिन यो समयमा के लाग्छ भन्दाखेरि अब हाम्रो जातिमा चाहिँ साँच्चै नै शक्तिशाली छुटकारा आउँदैछ। हाम्रो परमेश्वरले हाम्रो जातिलाई चाहिँ साँच्चै नै उहाँको महिमा र आज उहाँको वैभवको निम्ति परमेश्वरले अनि तयारी गर्नुहुँदैछ। र साँच्चै नै यो एन्ड टाइम जेनेरेसनमा अनि जुन चाहिँ यो समयहरूमा, एन्ड टाइम्सहरूमा चाहिँ आज परमेश्वरले जसरी इजरायलीलाई अनि त्यो पुरानो नियम र त्यो समयमा र अनि परमेश्वरले एउटा स्पेसिफिक सिजनमा उनीहरूलाई यो यात्राको निम्ति परमेश्वरले उनीहरूलाई चुन्नु भएको थियो। र कसरी अनि के भन्छ, हामीले देख्छौँ कि प्रभु यीशु मसीहको समयमा पनि त्यो 12वटा प्रेरितहरूलाई परमेश्वरले आज भिन्दै भिन्दै ठाउँबाट उनीहरूलाई भेला गरेर अनि चुन्नुभयो र एउटा मुभमेन्ट यानि अभियानमा उनीहरूलाई जस्तो प्रकारले उनीहरूलाई प्रोजेक्ट गराएर उनीहरूलाई अगाडि सार्नुभयो र जसको कारणले गर्दाखेरि अनि सारा विश्वभरिमा त्यो सुसमाचार फैलेको छ भने, अनि सो त्यही प्रकारले हामीले त्यो टाइम लाइन, त्यो सिजनमा हामीले हेर्दै गर्दाखेरि के कुरो पाउन सक्छौँ भन्दाखेरि नि, अब स्पेसिफिक यो एउटा ग्लोरी र मुभमेन्टको लागि चाहिँ परमेश्वरले हाम्रो जातिलाई चाहिँ अपोइन्ट गर्नुभएको छ क्या, नियुक्त गर्नुभएको छ। अनि जसद्वारा चाहिँ परमेश्वरले अब यस्तो शक्तिशाली महिमा चाहिँ अब साँच्चै नै विश्वभरि थुप्रो जातिहरू छ, तर परमेश्वरले हामीलाई एउटा वर्ड दिनुभएको छ कि अब हाम्रो जातिमा चाहिँ पहिला उहाँले आफ्नो महिमा खनाउँदै हुनुहुन्छ भन्ने कुरो नि। अनि त्यो प्रोफेटिक एउटा वर्ड यानि रेभलेसन अनि परमेश्वरले हामीलाई दिनुभएको कुराहरू सम्बन्धी लिएर नि, अनि सो यो सबै कुरोहरूलाई हामीले एन्क्याप्सुलेट गर्दै गर्दाखेरि नि, जस्तै त्यो कुरोहरूलाई एकदम हेर्दै गर्दै गर्दाखेरि, त्यो कुरोलाई हामीले प्रार्थना गर्दै गर्दाखेरि, जस्तो मैले भने कि हामीले आज यस्तो प्रकारको विषयहरूलाई लिएर प्रार्थना गर्दैछौँ। It's like कस्तो भन्दाखेरि, जस्तै अब नेहेमियालाई परमेश्वरले एउटा यस्तो प्रकारको बर्डन, एज इन आफ्नो जातिको त्यो भत्किएको पर्खालहरू बनाउनु पर्ने एउटा रिस्पोन्सिबिलिटी, एउटा अभिषेक परमेश्वरले दिनुभएको थियो नि। र सो त्यस्तै प्रकारले आज हाम्रो प्रार्थना गर्ने दललाई पनि परमेश्वरले अनि त्यो अनोइन्टिङमा, त्यो महिमामा, त्यो अथोरिटीमा नि परमेश्वरले अनि त्यो रेभलेसनमा अनि परमेश्वरले राख्नु भएको छ क्या, जसमा चाहिँ हामी एभ्री डे जब कन्टिन्युली बिहान, दिउँसो, बेलुका हामीले प्रार्थना गर्दै गर्दै गर्दाखेरि सायद हामीले हाम्रो आँखाले सबै कुरोहरू देख्दैनौँ होला, कानले सबै कुरोहरू सुन्दैन होला, बट then परमेश्वरले शक्तिशाली काम र कार्यहरू नै गरिरहनु भएको छ। हाम्रो त्यो पर्खालहरू रिबिल्ड हुँदैछ, त्यो भत्किएका त्यो ढोकाहरू, त्यो कतिवटा खुड्केलोहरू, कतिवटा त्यो दैलोको चौकटहरू, त्यो जलेको ठाउँहरू, त्यो भत्किएको त्यो ठाउँहरू, जसरी नेहेमिया एउटा धाँधोमा उभिकन उसले प्रार्थना गर्दै, परिश्रम गर्दै अनि त्यो कुरोहरूलाई, त्यो वाल्सहरूलाई रिबिल्ड गर्ने कार्यहरू गरे नि। अनि साँच्चै नै मलाई लाग्छ कि आज हाम्रो जाति यो सबै हिमाली पहाडी क्षेत्रहरूको निम्ति अनि साँच्चै हामीलाई चाहिँ एउटा टिम, एउटा दल बनाइकन नि परमेश्वरले अब यो रेस्टोरेसनको कामहरू, यो रिबिल्डिङको कामहरू, अनि सो त्यो कार्यहरूमा परमेश्वरले हामीलाई चाहिँ स्पेसली थ्रु प्रेयर चाहिँ परमेश्वरले आज साँच्चै नै अनि यो काम र कार्यहरू गर्नुहुँदैछ भन्ने कुरो नै। अनि सो जसरी अनि के भन्छ, उहाँले सेयर गर्नुहुँदै गर्दाखेरि चाहिँ अबको आउने समय र यो ऋतुमा चाहिँ अब साँच्चै नै आज हाम्रो जातिलाई चाहिँ प्रार्थना गर्ने मात्रै होइन, तर परमेश्वरले राखिदिनु भएको अनि त्यो भण्डारको नि एउटा मध्यस्थ भइकन अनि त्यो भण्डार र महिमाको सम्पत्तिको एउटा पाइपलाइन यानि एउटा स्रोत भइकन आज हाम्रो आउने जातिलाई यानि धेरैजनाको निम्ति आज परमेश्वरको त्यो रेभलेसनहरू यानि उनीहरूलाई खुवाउने कुराहरू, उनीहरूलाई फिल गर्ने कुराहरू, उनीहरूलाई आज उनीहरूलाई के भन्छ, उनीहरूलाई आज काउन्सिल गर्ने कुराहरूदेखि लिएर सबै अब स्पिरिचुअली इन that level त्यो डाइमेन्सनमा नि परमेश्वरले नि अनि हाम्रो टिमलाई अनि कसरी चाहिँ अब प्रयोग गर्नुहुन्छ भन्ने कुरो चाहिँ उहाँले सेयर गर्नुहुँदै थियो र यो कुरा अब मैले भन्दै गरेको कुरो सबैजनाले नबुझे तापनि, तर आजमा त्यो प्रार्थनामा सहभागी भएकोहरूले चाहिँ यो कुरालाई बुझ्नुहुन्छ, किनभने हामी चाहिँ त्यो मतलब समय हामीले थुप्रो टेस्टिमोनिजहरू सुन्दै थियौँ र परमेश्वरले विगतको दिनमा गर्नुभएको काम कार्यहरू सम्बन्धी लिएर र थुप्रो विषयहरूलाई लिएर अनि उहाँहरूले प्रार्थना र अन्तर्विन्तीहरू गर्नको निम्ति हामीले के के इम्पोर्टेन्ट पोइन्ट्सहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्ने, सो त्यो कुरोहरूलाई आउटलाइन गर्नुहुँदै थियो। सो मलाई याद भए अनुसार मैले सबै कुरो त लेखिनँ अनि कसैलाई लेख्नु लगाएको थिएँ र सो बट then मलाई जति सक्दो मैले अनि उहाँहरूलाई त्यो भनिरहेको विषयहरू सम्बन्धी लिएर म एक दुईवटा विषयलाई लिएर तपाईँहरू हामी मिलिकन अनि सो त्यो इम्पोर्टेन्ट विषयको लागि आज चाहिँ प्रार्थना गर्ने छौँ है। सो त्यसैले गर्दाखेरि मैले तपाईँलाई छोटकरीमा आजको मिटिङ अनि एउटा सिनोप्सिस भन्छ नि, अनि सो त्यसको जिस्ट मैले तपाईँहरूलाई जस्ट बताइदिएको, एज इन के के भयो र कस्तो प्रकारले भयो। अनि सो एकदम राम्रो प्रकारको एउटा समय जसमा कि थुप्रो अगुवाजनहरू आएर हामीले छोटो समय एउटा सङ्गतिमा र प्रार्थनामा बिताए तापनि, बट then अब हामी एकदमै we are excited about what परमेश्वरले अब जे कामहरू गर्न लाग्नु भएको छ र कसरी उहाँले उहाँको ठुलो महिमालाई आज साँच्चै नै अब हाम्रो जातिमा रिलिज गर्नुहुँदैछ। अनि स्पेसली यो सेवकाई सम्बन्धी लिएर हामीले त्यो एक्सपेक्टेसन अनि प्रभुमा राखेको छौँ र यो माग पनि प्रभुप्रति पनि त्यही छ कि आज साँच्चै नै यो सेवकाई चाहिँ अब जस्ट एउटा साधारण यानि अर्को एउटा सेवकाई नभएर तर एउटा मुभमेन्ट, एउटा नयाँ मुभमेन्ट, जसरी हामीले अराइज चर्चमा एउटा नयाँ मुभमेन्टको एउटा बर्थ भएको होस् भन्ने यो सेवकाईबाट नि, अनि सो त्यो एक्सपेक्टेसन राखिकन हामी प्रार्थना गर्छौँ भन्ने कुरो विषयलाई लिएर मैले तपाईँहरूलाई सेयर गर्न चाहेको। सो विथ that expectation हामी साँच्चै नै अब हामी चाहिँ परमेश्वरले हामीलाई यस्तो प्रकारको एउटा लेभलमा राख्न भएको छ। अनि सो त्यो लेभल चाहिँ कस्तो लाग्छ भन्दाखेरि नि परमेश्वरले हामीलाई जस्तै एउटा प्रार्थना र अन्तर्विन्ती गर्नलाई मात्र होइन, तर परमेश्वरको वचन अनुसार चाहिँ नि उहाँले हामीलाई एउटा स्वर्गीय स्थानमा स्थापित गर्नुभएको छ र जुन अनि स्थानबाट चाहिँ अनि जुन चाहिँ त्यो ठाउँ त्यो जग्गाबाट चाहिँ हामीले चाहिँ अब प्रार्थना होइन, but then more of prophetic declaration गर्ने ठाउँमा नि परमेश्वरले हामीलाई राख्नु भएको छ। We just don't simply pray a prayer. हामी चाहिँ एकदम साधारण रूपमा प्रार्थना मात्रै गर्दैनौँ, तर हामी घोषणा गर्न लाग्छौँ, हामी डिक्लेयर गर्न लाग्छौँ। सो हामीले एउटा सिजन थियो जसमा चाहिँ हामीले अब के भन्छ धेरै समय यो विषयहरूको लागि प्रार्थना गर्दै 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 आयो अनि कतिचोटि त्यो प्रार्थनालाई रिपिट पनि गऱ्यौँ, बट then त्यो कुराहरूबाट उत्पन्न भएको कुराबाट चाहिँ अनि जुन प्रकारको revelation that we have received through prayer, यानि हामीले पाएको त्यो प्रार्थनाबाट पाएको त्यो प्रकाशलाई लिएर चाहिँ अब हामी यो सेवाकाईको निम्ति हामी अघिबाट नै के गर्न थाल्छौँ, डिक्लेयर गर्न थाल्छौँ है। जस्तो हामी छुटकाराको कुराहरू भयो, त्यो विषयमा आज परमेश्वरको महिमाको कुराहरू भयो, त्यहाँ परमेश्वरको उपस्थितिको कुराहरू भयो, अनि त्यहाँ शक्तिशाली काम र कार्य मिरेकलको लागि, सुपरनेचुरल एन्काउन्टरको लागि, आज डेलिभरेन्सको लागि, उहाँको डिभाइन प्रेजेन्सको लागि। सो त्यो यो विषयहरूलाई लिएर हामी के गर्न सक्छौँ भन्दाखेरि अब चाहिँ हाम्रो प्रार्थनाको विषयहरूलाई चाहिँ एउटा ठाउँमा स्थगित राखेर but then we start declaring आज परमेश्वरले गर्न लाग्नु भएको काम र कार्य। अनि मलाई लाग्छ कि जसरी हामीले त्यो लेभलमा एज इन हामीले अघि चाहिँ बाहिरी चोकबाट प्रार्थना गर्दै थियौँ, त्यहाँदेखि हामी एउटा सर्टेन स्तरमा आयौँ जसमा चाहिँ हामी आज परमेश्वरको वचनलाई लिएर त्यो पवित्र स्थानमा उहाँको प्रमिसेसहरूलाई हामीले डिक्लेयर गर्न लाग्यौँ र सर्टेन एउटा सिजन थियो। तर जसरी हामी एउटा यो फेजमा अब एन्टर हुँदैछौँ नि, अनि हामी एउटा नयाँ लेभलमा र न्यू अनि एउटा आयामभित्र पस्दैछौँ जसमा चाहिँ हामी त्यो चाहिँ ग्लोरीको लेभल, जहाँ चाहिँ हामी परमेश्वरको उपस्थितिमा, जहाँ चाहिँ महापवित्र स्थानभित्र प्रवेश गरिकन अब त्यो देखिएको त्यो महिमालाई चाहिँ परमेश्वरको उपस्थितिमा आएर घोषणा गर्ने कुराहरू नि। सो यो तिनवटा आयाममा चाहिँ अब सो हामी त्यो we are at the brink of अब जस्तै यो सेवकाई हुने समयको त्यो अवधिभित्र हामी पस्दै गर्दै गर्दाखेरि चाहिँ अब हामी चाहिँ अनि यो समय र अनि रहेको रल समयमा चाहिँ let's start declaring अब परमेश्वरले चाहिँ के गर्नुहुन्छ र के गर्न लाग्नु भएको छ त्यो कुरोहरूलाई ध्यान दिइकन तपाईँले के कुरो चाहिँ एकदम उत्कट इच्छा गर्नुभएको छ। यानि हामीले प्रार्थना गर्दै गर्दाखेरि प्रभु यस्तो भयो हुन्थ्यो, प्रभु तपाईँले यस्तो काम गर्नुहोस्, प्रभु यो यो कार्यहरू हुनुहुन्छ। सायद तपाईँहरू कतिजनाले आफ्ना दाजुभाइहरूलाई, आफ्ना छोराछोरीहरूलाई त्यो सेवकाईमा पठाउँदै हुनुहुन्छ। So let's start speaking and prophesying उनीहरूको जीवनमा चाहिँ अब शक्तिशाली कामहरू हुन लागेको छ। अब प्रभुले यो साँच्चै नै उहाँको महिमा चाहिँ अब साँच्चै नै यो चाहिँ एउटा उनीहरूको निम्ति ट्रान्सफर्मेसनको समय हुनेछ। अझ कति वर्षहरू भयो होला त्यो सेवकाईमा गएको गएको, तर उनीहरूको जीवनमा परिवर्तन सायद तपाईँले देख्नु भएको छैन होला, but then let this be the time. आज त्यो तोकिएको उनीहरूको निम्ति समय चाहिँ यो समय हुन सकेको जसमा चाहिँ परमेश्वरले अब शक्तिशाली काम र कार्य अनि गर्नुहुन्छ भन्ने कुरा। सो विथ that expectation, त्यो एकदम आज हाम्रो आफ्नो निम्ति मात्रै होइन, त्यहाँ आउने हरेक छोराछोरीहरू जतिजनाहरू त्यो यो सेवकाईमा सहभागी हुन्छ उनीहरूमा चाहिँ परमेश्वरले शक्तिशाली काम र कार्य गरेको होस् भनिकन अब त्यो विषयहरूको लागि, छुटकाराको लागि, हिलिङको लागि प्रार्थना गर्ने होइन, तर उनीहरूको जीवन, उनीहरूको डेस्टिनी, उनीहरूको भविष्य सम्बन्धी लिएर परमेश्वरले राखिदिनु भएको लक्ष्य सम्बन्धी लिएर why not start declaring? अनि अहिलेदेखि नै हामीले उनीहरूको जीवनमा हामीले घोषणा गर्न सक्छौँ या we can pray. हामीले त्यसरी उनीहरूको जीवनमा हामीले प्रोफेसाइ गर्न सक्छौँ। त्यो प्रमिसेसहरू परमेश्वरले दिनुभएको उत्तम त्यो प्रतिज्ञाहरूलाई हामीले आज उनीहरूको जीवनहरूमा हामीले डिक्लेयर गर्न सक्छौँ नि। सो म तपाईँहरूलाई आज यो हामीले गर्दै गरेको प्रार्थनाको लहरहरूमा नि अब तपाईँको पर्सपेक्टिभलाई, तपाईँको भिजनलाई, तपाईँको विचारलाई तपाईँले चेन्ज गर्नुहोस् क्या। अब त्यो अनि छुटकाराको लागि, यो एडिक्सनको लागि हामीले एउटा सिजनमा प्रार्थना गऱ्यौँ, बट then हामीले चाहिँ अब पाइसकेपछि अब परमेश्वरले उनीहरूको जीवनलाई कस्तो प्रकारले या कसरी उनीहरूलाई प्रयोग गर्नुहुन्छ भन्ने कुरो विषयलाई लिएर एउटा पोजिटिभ एउटा पर्सपेक्टिभमा, एउटा इन्साइटमा, रेभोल्युसनमा अनि त्यो परमेश्वरले राखिदिनु भएको उत्तम त्यो प्रमिसेसहरूलाई लिकन नै हामी उनीहरूको लाइफमा डिक्लेयर गर्न थालौँ नि। र सो त्यो कुराहरू हामी कार्यहरू गर्न सक्छौँ है। सो हामीले जे बोल्छौँ त्यस्तै हुन्छ नि त होइन। परमेश्वरको वचनले भन्दछ the power of life and death is in your tongue भन्छ नि। आज मृत्यु र जीवनको शक्ति चाहिँ आज तपाईँ र मलाई हाम्रो ओठ र जिब्रोमा नै छ है। सो हामी चाहिँ त्यो अनुसारले हामी के गर्न लाग्छौँ भन्दाखेरि will start declaring अब उनीहरूको जीवनमा अब परमेश्वरले गर्न लाग्नु भएको काम हाम्रो यो ठाउँ, हाम्रो यो सहरहरूमा अब यस्तो प्रकारले एउटा मुभमेन्ट, एउटा अभियानहरू सुरु भएको होस्। अनि स्पेसली जवान छोराछोरीहरू सम्बन्धी लिएर आज हामीले सुन्दै थियौँ, आज कतिजनाहरू चाहिँ अझ पनि त्यो लतको बन्धनहरूमा छ। उनीहरू सेवकाई त जान्छन् नि, तर उनीहरूको जीवनमा अझै छुटकारा पाएको छैन। अलिकति राम्रो भएको जस्तै हुन्छ, तर फेरि उनीहरूको जीवन ब्याक टु स्क्वायर वान भन्छ नि है। सो त्यो कुराहरूको कुराहरू भइरहेको। सो हामी प्रार्थना गर्छौँ कि अब यो सेवकाईबाट चाहिँ अनि जुन प्रकारले परमेश्वरले अनि यो सेवकाईमा अनि त्यो ठाउँमा जुन प्रकारको महिमा र अभिषेकलाई र शक्तिशाली काम उहाँले गर्नुहुन्छ नि, अनि त्यो कुरोको अब अभिषेक चाहिँ त्यो ठाउँसम्म मात्र सीमित नभएर अब हाम्रो सहरहरूमा, हाम्रो गाउँहरूमा उनीहरूले चाहिँ त्यो ठाउँबाट चाहिँ पुल्ठो त्यो राहको बोकिकन जाओस् क्या। अनि जुन जुन ठाउँहरूमा उनीहरू त्यो बाटो र मार्गहरूमा हिँड्न लाग्छन् त्यो ठाउँहरू चाहिँ डढेलो लागोस् भनेर क्या। सो that शक्तिशाली अब त्यो अभिषेक, त्यो महिमा, त्यो ग्लोरी चाहिँ अनि साँच्चै नै अब हाम्रो सहरबाट चाहिँ आज कुना कुनादेखि लिएर अनि आज ठाउँ ठाउँमा यो सबै जग्गा र एरियाहरूमा फिजेको होस् भनेर। जसरी एउटा सिलगढी चाहिँ यस्तो मतलब एउटा इम्पोर्टेन्ट अनि परमेश्वरको निम्ति है, एउटा स्वर्गीयको निम्ति चाहिँ एउटा इम्पोर्टेन्ट लोकेसन हो नि त, जहाँ चाहिँ हाम्रो सबैजना जातिहरू चाहिँ यो एरियाबाट भएर नै उनीहरू आज उनीहरू यदि देश विदेश जान चाहन्छ भने उनीहरू आज भिन्दै भिन्दै ठाउँहरू जानुको लागि यति साह्रो इम्पोर्टेन्ट एउटा लोकेसन हो नि त होइन। सो परमेश्वरले आज यो सेवकाई अनि जुन सेवकाई चाहिँ अहिले यहाँ राख्दै हुनुहुन्छ नि, जुन प्रकारको सेवकाई यो कति वर्षको अवधिमा अनि यो सेवकाई यहाँ हुँदैछ, यो चाहिँ आज हामीले हो यसमा हाम्रो एउटा भाग थियो होला, एउटा रोल थियो होला जसमा यो सेवकाईहरू अनि यहाँ हुनुपर्छ यो डेटहरूमा भन्ने कुरो। तर स्वर्गीयले पनि आफ्नै परमेश्वरको योजनाहरू जो छ नि त, जो चाहिँ हामीले सोचेको र सम्झेको भन्दाखेरि त कति महान र शक्तिशाली छ नि त। सो हामी प्रभुलाई प्रार्थना गरेर त्यो कुरो मागौँ न, प्रभु अब तपाईँले चाहिँ के चाहिँ गर्न चाहनुहुन्छ है। अनि सो त्यो विषयलाई लिएर हामी अनि के गर्छौँ, हामी प्रार्थना गर्छौँ ल। सो अनि अब अनि म केही समय तपाईँहरूलाई दिन्छु, हामी जस्ट let's spend about हाम्रो 9:40 भयो एक्ज्याक्टली टाइम। सो हाम्रोमा 20 मिनट्स छ, हामी त्योदेखि धेरै समय हामी जाँदैनौँ पनि। सो यो समयमा हामी सिद्ध्याउँछौँ, बट then at least 5 या 5 to 10 minutes है, तपाईँहरूले अन्य भाषामा पनि तपाईँले अनम्युट गरेर प्रार्थना गर्नु सक्नुहुन्छ। यो समयमा हामी एज अ टिम हामी सबैजना मिलिकन अनि तपाईँलाई परमेश्वरले दिनुभएको रेभलेसन तपाईँभित्र त्यो एकदम बोइल भइरहेको, एकदम उम्लिरहेको, कतिवटा भकानो फुट्न लागेको त्यो ज्वालामुखी जस्तो तपाईँलाई त्यो रेभलेसनहरू परमेश्वरले यानि तपाईँले डिक्लेयर गर्न चाहनुहुने कुराहरू छ होला होइन। सो त्यो समयमा हामी अनम्युट गरेर नि केही समय चाहिँ हामी जस्ट प्रार्थना गरौँ न, कसैलाई सुन्नु पर्दैन, कसैले के हेर्दैछ के भन्दैछ त्यो कुराहरूलाई नसुनौँ, बट then हामी let's just start declaring परमेश्वरको उपस्थितिमा आइकन भने म 10 मिनट समय दिन्छु, एक्ज्याक्टली 9 मिनट समय छ। म त्यो अनुसारले अलार्म पनि लाउँछु अनि जब तपाईँले अलार्म सुन्नुहुन्छ म ठ्याक्कै सबैलाई म्युट गरिदिन्छु। त्यहाँदेखि हामी नेक्स्ट विषयमा जान्छौँ। आउनुहोस् हामी अनि सो यो समयमा अनम्युट गरिकन अनि हामी प्रार्थना गर्नेछौँ। ल, म 10 मिनट्स यो हजुर।
हालेलुया, हालेलुया।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
समय प्रभु, तपाईँको उपस्थितिमा हामी आउँछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले दिनुभएको समयको लागि प्यारो तपाईँ यति साह्रो महान हुनुहुन्छ, यति साह्रो भलो हुनुहुन्छ।
सेवकाई हामीले एउटा सेवा राख्यौँ नभएर शक्तिशाली काम
साँच्चै नै तपाईँले यो ठाउँ, यो क्षेत्र, यो इलाकामा शक्तिशाली कार्य गर्न चाहनुहुन्छ भनिकन
आज पुरीहरू आउनेछ, परिवर्तन हुन्छ। प्रभु येशूको साँच्चै प्रभु
शक्तिशाली कुराहरूलाई अब हामीले ग्रहण गर्छौँ प्यारो प्रभु। साँच्चै नै प्यारो प्रभु, आज साँच्चै नै हाम्रो सम्पूर्ण हाम्रो आउँदो आज साँच्चै नै विषय छ प्यारो प्रभु।
तपाईँ हामीलाई
आज साँच्चै नै यो अभिषेकमा, यो महिमामा प्रभु आज डिपेन्ड हुन्छ।
यातायात
अनि साँच्चै नै प्रभु, जसरी हामीले हाम्रो जवान छोराछोरीहरूको निम्ति प्रभु आज प्रार्थना र अन्त्यविन्ती गर्न लागेका छौँ, प्रभु हामी विश्वास गर्छौँ शक्तिशाली काम र कार्य गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ।
गर्दछौँ।
प्रभु, हामी साँच्चै नै तपाईँलाई धन्यवाद दिँदछौँ र यो समयमा प्रभु नै तपाईँको उपस्थिति अघि आए तपाईँले शक्तिशाली काम र कार्य तपाईँले गर्न लाग्नु भएको छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु, तपाईँलाई धन्यवाद।
जवानहरूको बिचमा गर्न
महिमा, महिमा, महिमा र आदर दिन्छौँ प्रभु।
यो सेवकाईलाई
तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँलाई धन्यवाद भन्छौँ प्रभु, किनभने तपाईँ योग्य, अति योग्य हुनुहुन्छ।
हामी प्रार्थना गर्दछौँ।
र जसरी हामीले प्रभु आज साँच्चै नै हाम्रो जवान छोराछोरीहरूको निम्ति प्रभु आज साँच्चै नै तपाईँको शक्तिशाली काम र कार्यको लागि हामीले प्रार्थना र अन्त्यविन्तीहरू गर्न लागेका छौँ।
तपाईँले दिनुभएको यो जुन कार्यहरू छ आज हामीलाई प्रभु, प्रभु आज फेथफुल भएर हृदयबाट गर्न चाहन्छौँ परमेश्वर पिता, तपाईँले दिनुभएको यो कार्यलाई चाहिँ हरेक प्रभु आइपिपीमा तपाईँले राख्नुभएको तपाईँको छोराछोरीहरू
पवित्र आत्मा, तपाईँले साँच्चै नै हामीलाई प्रभु आज सहायता गर्नुहुन्छ। साँच्चै नै तपाईँको छत्रछायामुनि तपाईँले लुकाएर राख्नु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। Lord, we give you glory. प्रभु, हामी तपाईँलाई महिमा, महिमा, महिमा प्रभु हामी तपाईँलाई दिन्छौँ। साँच्चै नै प्रभु, हामी प्रभु अब साँच्चै नै हाम्रो जवान छोराछोरीहरू चाहिँ अब साँच्चै नै तपाईँले प्रभु आज साँच्चै नै तपाईँको अभिषेकमा, तपाईँको महिमा, तपाईँको भरिपूर्णमा तपाईँले प्रयोग गर्नुहुन्छ।
क्षेत्रमा तपाईँले आज हामीलाई राख्नु भएको छ प्रभु। गर्दा तपाईँ परमेश्वरले आज प्रभु हाम्रो तपाईँले सेवकाईलाई दिन
अब साँच्चै नै प्रभु त्यो म्यान्टल, त्यो अनोइन्टिङलाई प्रभु तपाईँले आज साँच्चै नै हाम्रो छोराछोरीहरूमाथि प्रभु तपाईँले रिलिज गर्नुहुन्छ।
प्रभु, हामी प्रार्थना गर्दछौँ आज तपाईँले दिनुभएको कार्यलाई चाहिँ
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँले जुन मण्डली प्रभु आज हामीलाई यसरी राख्नु
प्रभु, तपाईँलाई महिमा, आदर र प्रशंसा। प्रभु, तपाईँलाई महिमा, आदर र प्रशंसा प्रभु। साँच्चै नै तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु।
एकअर्काप्रतिको प्रभु आज एकअर्काप्रतिको
तपाईँ जस्तो परमेश्वरहरू कोही छैन। Lord, you start declaring तपाईँको प्रोमिसेसहरू, तपाईँको प्रतिज्ञाहरू प्रभु, त्यो प्रोफेटिक वर्डहरू, यहाँनिर हाम्रो जातिको निम्ति तपाईँले राखिदिनु भएको ती प्रतिज्ञाहरूको लागि हामी प्रार्थना र बिन्ती गर्छौँ प्यारो परमेश्वर पिताजी।
यसरी नै सन्देश भएर प्रभु आज साँच्चै नै
र साँच्चै नै तपाईँले प्यारो प्रभु तपाईँको शक्तिशाली काम र कार्य तपाईँले अनि गर्न लाग्नु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो परमेश्वर। साँच्चै नै प्रभु, तपाईँको शक्तिशाली महिमा प्यारो परमेश्वर पिताजी तपाईँले अब साँच्चै नै प्रकट गर्न लाग्नु भएको छ।
परमेश्वरले
अनि प्रभु, तपाईँको प्रमिसेसहरूमा हामी तपाईँको प्रतिज्ञाहरूमा हामी पक्रन्छौँ प्यारो प्रभु। जसरी प्रभु आज योएल 2 अध्यायको 28 पद अनुसार प्रभु तपाईँले भन्नुभएको छ, अब मेरो आत्मा प्यारो प्रभु, I will pour out my spirit upon all flesh भनेर भन्नुभएको छ। म मेरो आत्मा चाहिँ आज हरेक मानिसमाथि तपाईँले खन्याउँछु भनेर भन्नुभएको छ। अनि साँच्चै नै प्रभु तपाईँले खन्याउनुहुन्छ प्यारो प्रभु, तपाईँको पवित्र आत्मालाई तपाईँले रिलिज गर्नुहुन्छ। आज बुढापाकादेखि लिएर जवान छोराछोरीहरूदेखि लिएर साना दुधे बालकदेखि लिएर प्यारो परमेश्वर पिताजी, आज साँच्चै नै प्यारो प्रभु, आज एक एकजनामाथि तपाईँको आत्मालाई तपाईँले खन्याउनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ प्यारो परमेश्वर पिताजी। र प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्यारो प्रभु, तपाईँले साँच्चै नै अब यो शक्तिशाली काम र कार्य तपाईँले प्यारो प्रभु आज गर्दै हुनुहुन्छ। अनि प्रभु, आज हामी साँच्चै नै तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब तपाईँले चाहिँ साँच्चै नै हाम्रो जातिको प्यारो प्रभु आज ऋतुलाई चाहिँ फर्काउँदै हुनुहुन्छ। हाम्रो जातिले प्रभु आज साँच्चै नै हराएको थियो अनि महिमालाई तपाईँले अब फेरि पनि फर्काउँदै हुनुहुन्छ। आज हाम्रो जातिको प्रभु सल्लाहले खाएको त्यो वर्षहरूलाई चाहिँ तपाईँले फेरि पनि फिर्ता दिँदै हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब साँच्चै नै प्रभु तपाईँले शक्तिशाली काम र कार्यहरू तपाईँले अनि गर्न हुँदैछ। अनि प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो प्रभु। साँच्चै नै तपाईँ कति महान हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद प्रभु। तपाईँले दिनुभएको प्रकाश, तपाईँले दिनुभएको रेभलेसनको लागि, तपाईँले तपाईँको वर्डहरूको लागि हामी धन्यवाद दिँदछौँ।
छ।
अब साँच्चै नै प्यारो परमेश्वर पिताजी, यो सम्पूर्ण प्यारो प्रभु, आज साँच्चै नै प्यारो प्रभु, तपाईँले आजको दिन समयमा अनि प्रभु जसरी तपाईँले त्यो प्यारो प्रभु आज महिमा प्यारो प्रभु आज हाम्रो जातिमा प्रभु तपाईँले खन्याउँछु भनेर तपाईँले जुन प्रतिज्ञा तपाईँले गर्नुभएको छ, हामी साँच्चै नै त्यो महिमामा प्यारो प्रभुको निम्ति तपाईँलाई प्रार्थना गर्छौँ।
प्रभु, प्रेममा त्यो वाञ्छा प्रभु आज हामी धन्यवाद परमेश्वर आजको मिटिङमा तपाईँले आत्मा तपाईँले हरेकलाई प्रभु आज आफ्नो
हामी एक्सपेक्ट गर्छौँ प्रभु, we expect great things from you परमेश्वर पिताजी। हामी शक्तिशाली प्यारो प्रभु तपाईँको महिमा, शक्तिशाली कामको लागि प्यारो प्रभु हामी साँच्चै नै प्रभु तपाईँबाट एक्सपेक्ट गर्छौँ।
आजको
प्रभु तपाईँले शक्तिशाली प्यारो प्रभु तपाईँको महिमालाई तपाईँले प्रभु अब खन्याउनुहोस्, प्रकट गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो परमेश्वर पिताजी। र साँच्चै नै प्रभु तपाईँले एक एकजना हाम्रो छोराछोरीहरूलाई आज यो महिमामा, यो शक्तिमा, यो प्रेजेन्समा प्रभु, यो एन्काउन्टरमा, यो सुपरनेचुरल प्रभु तपाईँले गर्न लाग्नुभएको काम र कार्यमा उनीहरू प्रभु आज साँच्चै नै इन्गेज होस्, इन्भल्भ होस् प्यारो प्रभु।
परमेश्वर आज हाम्रो
हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
कुनै कुरालाई पनि आज हेरेको
Lord, we thank you, we thank you, we thank you प्रभु। तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्यारो परमेश्वर पिताजी। तपाईँले अब साँच्चै नै प्रभु तपाईँले अब प्यारो प्रभु तपाईँको उपस्थिति, तपाईँको प्यारो प्रभु अभिषेकलाई, तपाईँको प्यारो प्रभु तपाईँको महिमालाई तपाईँले प्रभु आज साँच्चै नै शक्तिशाली रूपमा खन्याउनुहुन्छ प्यारो प्रभु।
अवश्य नै प्रभु आज हामीले गरिरहेको तपाईँले प्रभु आज 27 र 28को सेवाहरू भइरहेको
आज हरेकले प्यारो प्रभु तपाईँको उपस्थितिलाई उनीहरूले प्रभु आज साँच्चै नै तपाईँको बाक्लो त्यो शकाइना ग्लोरीलाई उनीहरूले प्रभु आज अनुभव गर्नेछ भनिकन हामी विश्वास गर्छौँ।
धेरै छोराछोरीलाई ल्याउन हरेक
उनीहरू प्रभु त्यो महिमाले भिज्नेछ भनिकन, अभिषेकले भरिनेछ भनिकन हामी विश्वास गर्छौँ। अब प्यारो प्रभु उनीहरूलाई चाहिँ साँच्चै नै तपाईँले जसरी बाबिलोनमा प्रभु तपाईँले आज दानियललाई, शद्रक, मेशक र अबेदनगोलाई प्रभु जसरी तपाईँले अनि प्यारो प्रभु उनीहरूलाई एउटा साक्षी बनिकन, एउटा शक्तिशाली प्यारो प्रभु तपाईँको निम्ति एउटा विटनेस भई प्यारो प्रभु आज उनीहरूलाई तपाईँले प्रयोग गर्नुभयो। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो प्रभु। तपाईँले साँच्चै नै यो शक्तिशाली काम र कार्य तपाईँले गर्न लाग्नु भएको छ भनिकन हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो परमेश्वर। र तपाईँलाई धन्यवाद चढाउँदै अनि फेरि पनि प्यारो प्रभु तपाईँले दिनुभएको यो समयको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने प्रभु तपाईँ भलो हुनुहुन्छ प्यारो परमेश्वर। अनि तपाईँ प्यारो प्रभु जस्तो परमेश्वर अरू कोही पनि छैन प्यारो परमेश्वर पिताजी। र सो हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्यारो प्रभु तपाईँले दिनुभएको यो समयको लागि। र प्यारो परमेश्वर पिताजी, हामी साँच्चै नै तपाईँले हामीलाई अब यस्तो
थुपारिरहेको छ,
प्यारो प्रभु अभियानमा प्रभु तपाईँले हामीलाई अनि प्यारो प्रभु यसरी एउटा मुभमेन्टमा प्यारो प्रभु तपाईँले हामीलाई आज प्यारो प्रभु ल्याउनु भएको छ, जागरूक भएको छ प्यारो प्रभु।
बुद्धिमानले चाहिँ धन्यवाद तपाईँले
आज साँच्चै यो दललाई तपाईँले त्यसै ढिला गर्न भएको होइन, तर शक्तिशाली तपाईँको महिमालाई तपाईँले प्रकट गर्न चाहनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ प्यारो प्रभु।
जग्गा जग्गाबाट तपाईँले आफ्नो छोराछोरीलाई खडा गर्नुभएको छ आइपिटीमा। तपाईँले
र तपाईँलाई हामी धन्यवाद, धन्यवाद, धन्यवाद र धन्य धन्यवाद भन्छौँ प्यारो परमेश्वर पिताजी, किनभने तपाईँ जस्तो परमेश्वर अरू कोही पनि छैन प्रभु।
आशा तपाईँले राख्नु अब तपाईँले दिनुभएको कार्यलाई एक एक आज मिलेर मिटिङमा तपाईँले राख्नुभएको छोराछोरी दास
प्यारो प्रभु तपाईँले आज प्रत्येक कुरो प्यारो प्रभु तपाईँले आज तयारी गर्नुभएको छ र सो प्यारो प्रभु तपाईँले अनि प्यारो प्रभु त्यो तयारीमा प्यारो प्रभु तपाईँले साँच्चै नै आज रिलिज गर्न लाग्नुहोस्, रिलिज गर्न लाग्नुहोस्।
मिलेर तपाईँले दिनुभएको हरेक कुरोलाई गर्नमा तपाईँले धन्यवाद। हाम्रो आफ्नो
अब त्यो ढोकाहरू तपाईँले खोलिदिनुहोस्, त्यो द्वारहरूलाई तपाईँले खोलिदिनुहोस्, अब त्यो पुलहरू चाहिँ फुटेर निस्केको होस् भनिकन हामी प्रार्थना गर्छौँ।
कार्यभारलाई परमेश्वर आज हामीलाई सहायता
आज जसरी प्यारो प्रभु नुहाको समयमा त्यो भूमिबाट त्यो आकाशका पुलहरू आज फुटेर प्यारो प्रभु तपाईँले शक्तिशाली काम र कार्यहरू तपाईँले गर्नुभयो।
धन्यवाद परमेश्वर।
हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब साँच्चै नै प्यारो प्रभु यो सेवकाईमा अब नयाँ कुरोको प्यारो प्रभु एउटा नयाँ अभियानको आज जन्म यानि बर्थ भएको होस् भनिकन अब योसुहरू चाहिँ साँच्चै नै प्यारो प्रभु आज जसरी प्यारो परमेश्वर पिताजी अनि जुन प्रकारको प्यारो प्रभु आज महिमामा उनीहरू खडा हुनपर्छ प्यारो प्रभु, र सो तपाईँले त्यो महिमामा प्यारो प्रभु उनीहरूलाई खडा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो परमेश्वर पिताजी। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो परमेश्वर पिताजी।
धन्यवाद।
लागि, मुभमेन्टको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो सिफ्ट र मुभमेन्टको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो परमेश्वर पिताजी। र साँच्चै नै प्यारो प्रभु तपाईँले जुन चाहिँ योसुको जेनेरेसनलाई प्यारो प्रभु तपाईँले आज साँच्चै नै प्यारो प्रभु सम्पूर्ण इस्राएलीलाई लिड गर्नको लागि तपाईँले आज युद्ध गर्नुभएको थियो र सो प्यारो प्रभु तपाईँले अब त्यो जेनेरेसनलाई प्यारो प्रभु तपाईँले लिड गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ।
कुरालाई विश्वास गर्छु प्रभु।
Lord, we thank you.
उनीहरूले
तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँले दिनुभएको समयको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
लर्ड प्रभु, यो कुरालाई विश्वास हालेलुया।
धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद छ, धन्यवाद। यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु सारा आदर र महिमा हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ
क्रुस बोकेर संसारको कुरालाई
पवित्र नाउँमा।
लिएर आउँदछ।
आमेन, आमेन, आमेन।
सक्दैन। हे म माथि आएर
हुन्छ, हामी प्रभुलाई धन्यवाद दिन्छौँ। हाम्रो समय 10 मिनट सिद्धिएको छ र सो अनि मैले तपाईँहरूलाई अनि यो विषयको लागि प्रार्थनामा लिड गर्दै गर्दाखेरि अनि अझै एउटा कुरो प्रभुले अनि प्रकट गर्नुभएको कुरो जो म तपाईँहरूलाई सेयर गर्न अनि चाहन्छु, अनि त्यो चाहिँ के भनेर भन्दै गर्दाखेरि अब हामीले यो सेवकाई अनि जुन चाहिँ हुँदैछ अनि यो सेवकाई चाहिँ अनि कस्तो प्रकारको अनि सेवकाई हो भन्दै गर्दाखेरि अनि आजको दिन प्रभुले दिनुभएको यो रेभलेसन जुन चाहिँ मैले त्यहाँ अनि अलिकति सेयर गरेको थिएँ, अनि कस्तो प्रकारको समय भन्दै गर्दाखेरि कि जसरी अब मोसाले अनि आफ्नो मतलब उसको यात्रालाई अनि उसले सिद्ध्याए, अनि त्यहाँदेखि मोसाले चाहिँ अनि उसमा भएको ब्याटन जुन चाहिँ छ नि, जस्तो रिले रेसमा हामीले जुन प्रकारको त्यो ब्याटन हुन्छ नि, अनि सो त्यो अनि ब्याटनलाई चाहिँ अनि उसले कसको हातमा दिएको छ? योशूको हातमा दिएको छ नि त। अनि सो योशूले चाहिँ अनि के गरे भन्दाखेरि अझ योशूले चाहिँ अनि सम्पूर्ण इजरायली अनि त्यो समुदायलाई अनि लिकन अनि उनीहरूले चाहिँ आज प्रतिज्ञाको देशमा के गरे? आज प्रवेश गरे नि त, होइन? सो योशूलाई परमेश्वरले त्यो एउटा रेस्पोन्सिबिलिटी दिनुभएको थियो नि। सो अब हामीले यो सेवकाईलाई पनि त्यसरी नै प्रोफेटिकली कसरी हेर्न सक्छौँ भन्दाखेरि, हो बुढोपाका एउटा पुस्ताहरू थिए, अनि उनीहरूले अब एउटा सर्टेन एक्सटेन्टसम्म अनि हामीलाई त्यो यर्दन नदीको किनारमा उनीहरूले ल्याए, हामीलाई पुऱ्याए। बट then उनीहरूको अब एउटा फेज थियो, उनीहरूलाई परमेश्वरले दिनुभएको अब रेस्पोन्सिबिलिटी, परमेश्वरले दिनुभएको अभिषेक, उनीहरूलाई परमेश्वरले दिनुभएको उसलाई जुन प्रकारको असाइनमेन्ट थियो, अनि सो त्यो कुराहरू अब पुरा मतलब भयो। र सो अब त्यो ब्याटन चाहिँ अब परमेश्वरले योशूलाई दिँदै हुनुहुन्छ क्या। अनि सो त्यो जेनेरेसनलाई दिँदै हुनुहुन्छ। अनि यो आउँदो जेनेरेसनले चाहिँ अब त्यो मुभमेन्टलाई चाहिँ अझ भयङ्कर प्रकारले चाहिँ अघि बढाउँछ भन्ने कुरो। सो त्यो पिक्चर गर्दै हुनुहुन्छ जस्तो मोसालाई। अनि सो अहिलेको समयसम्म चाहिँ अनि योशूलाई परमेश्वरले तयारी गर्दै हुनुहुन्थ्यो, योशूलाई इक्विप गर्दै हुनुहुन्थ्यो, योशूलाई परमेश्वरले एकदम उनीहरूलाई एकदम मोटिभेट गर्दै, इन्सपायर गर्दै, अनि परमेश्वरको प्रेजेन्स, परमेश्वरको सक्दो व्यवस्थादेखि लिएर सबै कुरोहरू परमेश्वरले उनीहरूलाई सिकाउँदो हुँदै हुनुहुन्थ्यो। तर अब जसरी यो सेवकाईको थिम अनुसार अनि अराइज जोशुआ भनेर राखेको छ र सो अब त्यो योशू चाहिँ जो चाहिँ अब हुर्किँदै थियो, बढ्दै थियो, परिपक्व र बलियो हुँदै थियो, अब उनीहरू चाहिँ त्यो अनि एकदम उनीहरू प्रकटमा आउनु पर्यो नि त। सो अब हामी प्रार्थना गर्छौँ कि यो सेवकाईले चाहिँ अब त्यो बर्थ यानि त्यो जन्म भएको होस्, जसमा कि अब हाम्रो योशूहरू जो चाहिँ अब तयारी भएर उनीहरू सिक्दै थियो, अध्ययन गर्दै थियो, मध्य के भन्छ मनन गर्दै थियो, वचनदेखि लिएर आराधनादेखि लिएर सबै क्षेत्रमा। बट then अब the time has come, अब उनीहरूलाई खडा हुने र अब उनीहरूले सम्पूर्ण अब हाम्रो जातिलाई अनि अब सम्पूर्ण समुदायलाई चाहिँ अब परमेश्वरले प्रतिज्ञा गर्नुभएको ठाउँमा नि अब पुर्याउने, अब सो त्यो रेस्पोन्सिबिलिटी, त्यो जेनेरेसन चाहिने त, होइन? सो हामी प्रार्थना गरौँ कि अब यो सम्पूर्ण सेवकाईबाट चाहिँ अब त्यस्तो योशूहरूको चाहिँ अब जन्म भएको होस्, उनीहरूमा चाहिँ परमेश्वरले त्यो स्पिरिट उनीहरूले हालिदिउन्, जसमा कि उनीहरूले चाहिँ अब यो मुभमेन्ट यानि यो अभियानलाई चाहिँ आज साँच्चै नै अर्को नयाँ लेभलमा सिफ्ट गरिकन लगोस् भनिकन हामीले त्यो प्रार्थना गरेर अनि सो त्यो अनि एउटा भिजन यानि एउटा मतलब अब त्यो अनि परमेश्वरले दिनुभएको त्यो रेभलेसन हामी पक्रिकन प्रार्थना गरौँ र प्रभुलाई भनौँ कि प्रभु अब चाहिँ त्यो योशूको अब बर्थ हुने यानि त्यो ब्याटनलाई अब मोसाले अब जसरी अनि आफ्नो रेस्पोन्सिबिलिटी, आफ्नो अभिषेकदेखि लिएर सबै कुरो अनि त्यो जेनेरेसनमा अब खनाए जस्तै अब हाम्रो जातिमा पनि अब हाम्रो योशूहरू चाहिँ अब खडा हुँदैछ। अब हाम्रो योशूहरू चाहिँ they are arising now, उनीहरू चाहिँ अब लाइमलाइटमा अब प्रकट हुँदैछ। सो हामी प्रार्थना गरौँ कि प्रभुले अब साँच्चै नै त्यो जेनेरेसनलाई चाहिँ अब साँच्चै नै हाम्रो जातिलाई, अब हाम्रो यो सम्पूर्ण समुदायलाई चाहिँ अर्को एउटा शक्तिशाली लेभलमा, त्यो आयाममा, त्यो मुभमेन्टमा परमेश्वरले आज लगेको होस् भनिकन हामी प्रार्थना गरौँ न। र सो यो मेरो जस्ट 4 मिनट्सको समय छ। अनि सो यो समयमा अब यो रेभलेसनलाई पक्रिकन प्रभुले तपाईँलाई अझै के प्रकाश दिनुभयो, अनि सो तपाईँले जान्नुहुन्छ। सेयर गर्नको लागि म समय तपाईँलाई दिँदिनँ, जस्ट 4 मिनट्समा म प्रार्थना गर्दा ठक्कै म सिध्याइदिन्छु। त्यहाँदेखि हामी प्रभुको प्रार्थना गरेर हामी अन्तिम गर्छौँ ल। म कसैलाई समय दिँदिनँ, सरी। अनि सो एकदम हामी यो विषय, यो रेभलेसनलाई तपाईँले पक्रिकन अब त्यो योशूहरूको निम्ति, उनीहरूको बर्थको लागि, उनीहरूको अब साँच्चै नै परमेश्वरले अझ मोशाले उनीहरूलाई जिम्मेवार दिए जस्तै हाम्रो एउटा पुस्ताहरू थियो जो चाहिँ एकदम अब अग्रजहरू थियो। सो अब उनीहरूको सिजनमा चाहिँ अब उनीहरू चाहिँ अब उनीहरूले चाहिँ अब साँच्चै नै त्यो ब्याटनलाई अब योशूको हातमा दिएको कुराहरू त्यो एन्भिजन गरेर हामी प्रार्थना गरौँ न, प्रभुले अब यो शक्तिशाली काम गर्नुहुन्छ भन्ने कुरो। सो यो रेभलेसनलाई तपाईँले पक्रिकन नै अनि हामी प्रार्थना गर्नेछौँ ल। आउनुहोस्, 3 मिनट्स रह्यो। सो 3 मिनटसम्म म ठक्कै त्यहाँदेखि स्टप गर्छु, त्यहाँदेखि आशिषको प्रार्थना हुन्छ। आउनुहोस्, हामी अनम्युट।
हालेलुया।
प्रभु, हामी तपाईँलाई धन्यवाद समय जो तपाईँले दिनुभएको छ, साँच्चै नै प्यारो प्रभु, तपाईँले दिनुभएको यो समय अनुसार फेरि पनि तपाईँको उपस्थितिमा आउँदछौँ।
तपाईँलाई
साँच्चै नै तपाईँले शक्तिशाली काम तपाईँले प्यारो प्रभु अब गर्दै हुनुहुन्छ। र सो प्यारो परमेश्वर, अब साँच्चै नै प्यारो परमेश्वर पिताजी, तपाईँले दिनुभएको यो समयको लागि तपाईँलाई धन्यवाद। साँच्चै नै प्यारो प्रभु, अब त्यो योशू अब प्रभु प्रकट हुने समय आएको छ। अब त्यो योशू चाहिँ प्यारो प्रभु खडा हुने समय आएको छ। सो तपाईँले अब त्यो योशूलाई प्रभु र कालेबलाई प्रभु तपाईँले खडा गर्नुहोस्। अब त्यो जेनेरेसन प्रभु आज साँच्चै नै उनीहरू चाहिँ प्रभु अब उठ्ने प्यारो प्रभु र खडा हुने समय आएको छ। र सो प्रभु तपाईँले अब शक्तिशाली काम र कार्य तपाईँले गर्न लाग्नुभएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। अनि जसरी प्यारो प्रभु तपाईँले आज योशूलाई प्यारो परमेश्वर पिताजी, अनि प्यारो प्रभु आज साँच्चै नै सबै यो समयमा प्रभु तपाईँले तयारी गर्न भइरहेको थियो। आज योशूलाई प्रेजेन्समा बस्न सिकाउँदै हुनुहुन्थ्यो, आराधना गर्न सिकाउँदै हुनुहुन्थ्यो, प्रार्थना गर्न सिकाउँदै हुनुहुन्थ्यो।
योशूहरू जन्मिएको छ।
तर अब त्यो योशूहरू चाहिँ प्रभु प्रकट हुन परेको छ, त्यो योशूहरू चाहिँ खडा हुन परेको छ, त्यो योशूहरू चाहिँ प्रभु अब साँच्चै नै उनीहरू चाहिँ त्यो महिमामा प्रकट हुनु परेको छ। अब त्यो योशू चाहिँ प्रभु आज अभिषेकले भरिन परेको छ। र त्यो जेनेरेसन चाहिँ प्यारो प्रभु अब साँच्चै नै अनि प्यारो प्रभु अब अराइज हुने समय आएको छ। र प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ प्यारो प्रभु, तपाईँले यो शक्तिशाली काम र कार्य तपाईँले गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु हामी विश्वास गर्छौँ, तपाईँमा हामी भर पर्छौँ प्यारो परमेश्वर पिताजी। अनि साँच्चै नै प्रभु हाम्रो छोरा छोरीहरू, अब हाम्रो जेनेरेसन, आउने यो जेनेरेसन चाहिँ साँच्चै नै प्यारो प्रभु अब शक्तिशाली रूपमा प्यारो परमेश्वर पिताजी, तपाईँले उनीहरूको जीवनमा प्यारो प्रभु यो काम र कार्य तपाईँले गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यसरी प्यारो प्रभु तपाईँले हामीलाई जति पनि यो समयहरू दिनुभयो, अनि प्रभु हामीले यो विभिन्न विषयहरूको निम्ति हामीले प्रार्थना गऱ्यौँ, हामीले डिक्लेरेसनहरू गऱ्यौँ, हामीले प्रभु घोषणाहरू गऱ्यौँ। अनि प्रभु तपाईँले साँच्चै नै शक्तिशाली काम र कार्य तपाईँले गर्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा प्रभु, तपाईँलाई प्रशंसा तपाईँलाई। प्रभु साँच्चै नै तपाईँ महान हुनुहुन्छ, साँच्चै नै तपाईँ भलो हुनुहुन्छ र तपाईँको करुणा र कृपा चाहिँ प्रभु अब सधैँभरि नै रहिरहन्छ। तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु तपाईँले दिनुभएको समयको लागि धन्यवाद। र प्रभु हामी सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई अनि दिन्छौँ। तपाईँले तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। Thank you, Lord. Thank you so much. प्रभु तपाईँले हामीलाई सुन्दर समय तपाईँले दिनुभयो। अनि तपाईँ कति भलो परमेश्वर हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ।
Thank you, Lord.
Thank you, प्यारो परमेश्वर पिताजी,
प्रभु, तपाईँले दया गर्नुहोस्, दया गर्नुहोस्, दया गर्नुहोस्,
आउनुहोस्, हामी सबैजना मिलिकन प्रभुको प्रार्थना गर्नेछौँ ल।
हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ
स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र
तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्,
राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ पृथ्वीमा पुरा गर्नुहोस्।
राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ
दिनभरिको भोजन आज हामीलाई दिनुहोस् र पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ। हामीलाई परीक्षणमा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँको। आमेन।
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्ना मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्ना चेहरा र महिमा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन।
आमेन।
हुन्छ।
जय मसीह, जय मसीह, everybody.
Thank you so much. हामी भोलि बिहान भेट्छौँ प्रार्थनामा र साथै भोलि होल नाइट प्रेयर पनि छ। मैले अघि भन्न बिर्सेछु, भोलि होल नाइट प्रेयर छ Sister रोमाको घरमा।
जय मसीह, everyone.
अनि तपाईँहरू जतिजना सिलगढीमा यहाँ हुनुहुन्छ, तपाईँहरूलाई स्वागत।
होइन, रेचलको घरमै भयो पछाडि।
ए, रेचल सिस्टरकै घरमा, ओके, हुन्छ।
होल नाइट प्रेयर। 10 बजीदेखिको होल नाइट प्रेयर।
हुन्छ।
सबैजना आइदिनुहोस् है।
हुन्छ।
सुधा दिदी आउनुहोस् है भोलि होल नाइट प्रेयरमा ल।
हुन्छ, बिहान 10 बजी?
बेलुका होल नाइट प्रेयर, राति 10 बजी।
ए, जय मसीह।
हजुर, जय मसीह। सुनेन बहिनी, तपाईँ त म्युट हुनुहुन्छ। भोलि रेचलको घरमा होल नाइट प्रेयर।
जय मसीह।
हुन्छ। भोलि नि सिधै सट्टै मेन डोरबाट सिधै प्रेयर रुममा, प्रेयर रुमबाट सिधै मेन डोर, घर चाहिँ।
हुन्छ।
हुन्छ।
हुन्छ, गुड नाइट, भोलि बिहान 4 बजी भेटौँ।
सबैजनालाई जय मसीह।
जय मसीह।
जय मसीह।
हुन्छ, म पेट्रोल हाल्नु गएको अब।
हुन्छ।
ऊ चाहिँ खालि राति जान्छ। अब राति चाहिँ अलिक 50% डिस्काउन्ट दिन्छ कि क्या हो?
कहाँ हौ, होइन नि।
जहिले राति जान्छ।
तपाईँको लाइसेन्स छ कि छैन ड्राइभिङ?
छ नि हौ, लाइसेन्स बिना नि, विदाउट लाइसेन्स कुदाउँछु क्या हौ, लाइसेन्स छ नि हौ। ढक्कै लाइसेन्स माग्यो भने ढक्कै दिइहाल्छु, कागजपत्र दियो भने दिइहाल्छु।
होइन, राति राति पेट्रोल हाल्नु जाँदो रहेछ भनेर।
सिस्टर सुनेन, तपाईँ कस्तो हुनुहुन्छ भन्नुहुँदैछ मेरो हस्बेन्डले।
ए, अनुहारै देखिनँ नि त। जय मसीह सर।
जय मसीह, जय मसीह सिस्टर। ल, पास्टर बाउ, जय मसीह, रेचल बहिनी, जय मसीह।
27 तारिक भेटौँ है।
सबैलाई जय मसीह छ है।
एकदम।
हुन्छ।
बहिनी मनिका, भोलि जाउँ है होल नाइट प्रेयर ल, पास्टर एड्रिनसँग आउनुहोस् न।
हुन्छ, सुनिताहरू पनि आउँदैछ।
ए, ल, ल।
बिहान।
हुन्छ।
पास्टर बाउ, म त कल गर्नु त्यत्तिकै भयो, एकदम क्षमा पाऊ अघि ब्याक टु ब्याक भएर।
हुन्छ, गुड नाइट, बाई बाई।
हुन्छ। तर अर्को हप्ताको लागि तपाईँको टर्न है, नबिर्सिनुहोस् है।
ए, हुन्छ। होइन, म त्यो नानीलाई पुऱ्याउनु गएँ, त्योपछि निसासित बात गरेँ कि 9 बजिहालेछ।
हुन्छ।
त्यही त्यत्तिकै भयो, हजुर।
हवस्। हुन्छ, हवस्, सबैलाई जय मसीह। पास्टरनी आमा।
एकदम शक्तिशाली पास्टर बाउ।
हजुर।
जय मसीह।
आजको वर्ड प्रभुले दिनुभएको त्यो रेभलेसन चाहिँ।
एकदमै, हजुर।
हजुर, हजुर, हजुर।
एकदमै
किनभने त्यो प्रोफेटिक सेवकाई यहाँ हुँदै गर्दाखेरि पनि कस्तो एउटा प्रोफेटिक सेवकाईको आयाम खोल्यो नि त हाम्रो ठाउँ इलाकामा।
हजुर।
हजुर, सो त्यस्तै प्रकारले अब यो, अनि मलाई चाहिँ दिएको प्रभुले रेभलेसन एज इन अब यो जोसुवा चाहिँ जुन चाहिँ छ, अब उनीहरूमा चाहिँ त्यो अभिषेक खन्याएर अब उनीहरू चाहिँ अब त्यो मोशाको क्या अब अभिषेक उनीहरूमा आएर अब उनीहरू चाहिँ खडा हुन्छ भन्ने कुरो नि।
हजुर, हजुर, एकदमै है, एक्सनमा।
हजुर।
मैले चाहिँ एक्सन देख्दै थिएँ क्या।
हजुर, हजुर, हजुर।
एकपल्ट नेपालमा जयगाउँमा नडरा भन्ने आयो नि, त्यो पनि प्रोफेटिक थिएछ नि त, स्टेप बाई स्टेप, त्यो पनि याद आउँदै थियो क्या मलाई प्रभु अघि हजुरले भन्नुहुँदै गर्दा। नडरा भन्ने चाहिँ जयगाउँमा सेवकाई।
हजुर।
दिनुभएको मलाई वर्ड, प्रभुले दिनुभएको रेभलेसन नि, अब मतलब म चाहिँ प्रभुलाई सोधिबस्छु नि त, प्रभु, के चाहिँ के कुरोको बर्थ हुन्छ यो सेवकाईबाट, यो किन चाहिँ सेवकाई भएको, के कुरो चाहिँ तपाईँले गर्न चाहनुहुन्छ भन्ने कुरो विषयलाई लिएर नि।
नाइस, हजुर।
हजुर, हजुर, हजुर। किनभने अब योशू चाहिँ अहिलेसम्म हुर्किँदै बढ्दै थियो नि त, तर होइन, अब एकदम उपस्थितिमा बस्दै, तर अब समय आएछ क्या, अब योशू चाहिँ अराइज समय आएछ क्या।
हजुर, राइट।
अनि अब तिनीहरूले चाहिँ, योशूले चाहिँ अब हाम्रो जातिलाई नि अब साँच्चै नै त्यो प्रतिज्ञाको ठाउँमा पुग्नको लागि नि त्यो मुभमेन्टमा नि उनीहरूले लिड गरेर जाने भन्ने कुरो नि। So for such a time as this परमेश्वरले चाहिँ अब त्यो जेनेरेसनलाई तयारी गर्नुभएको नि त, सो that हाम्रो पुस्ता हराएर जाँदैन भन्ने कुरा नि। अब परमेश्वरले चाहिँ साँच्चै नै।
हजुर, मलाई पनि हजुर, यो रेभलेसन मजा लाग्यो क्या। अनि मैले पनि क्यालकुलेट गर्दै थिएँ, लास्ट टाइमको जयगाउँमा हुँदा नडरा भन्ने आयो, त्यो एउटा येशूको एउटा लेभल थियो क्या। अनि पहिला अब प्रभुको मोशासित सिकेर प्रभुको उपस्थितिमा बस्ने, नडरा भन्ने लेभल, अब चाहिँ साँच्चै नै मुभ अन गर्ने लेभल।
मलाई चाहिँ त्यो ब्याटनको एकदम त्यो रिलेको ब्याटन हुन्छ नि, त्यो ब्याटन दिन्छ नि।
स्टेप स्टेप है, एकदम दामी लाग्यो।
हजुर।
हजुर।
हजुर, हो त्यो कुरो। अनि यो कुरो चाहिँ मैले तपाईँलाई सेयर गर्दै गर्दाखेरि नि म तपाईँलाई अर्को एउटा प्रकाश सेयर गर्छु ल। जब यो अनि के भन्छ, जस्तै मैले तपाईँहरूलाई यो सलको अभिषेकको अनोइन्टिङको कुरा गरेँ नि, यो चाहिँ तपाईँले एकदम गुप्तमा राख्नुपर्छ यो चाहिँ।
हजुर।
अनि जब नेपालमा त्यो पहिलो वैशाखमा हामीले जब त्यहाँ गएर प्रार्थना गर्दै गर्दै गर्दाखेरि नि, अनि प्रभुले अनि मलाई एउटा ब्याटन दिनुभयो। अनि त्यो चाहिँ कुन चाहिँ ब्याटन भनेर भन्दै गर्दाखेरि नि, त्यो चाहिँ कसको थियो भन्दाखेरि नि, पास्टर रोबर्ट कार्थकको।
है।
उहाँ ठ्याक्कै सुत्नभन्दा अघि नै, प्रभुमा सुत्नभन्दा अगाडि ठ्याक्कै 1 वर्ष अगाडि प्रभुले मलाई त्यो भिजन दिनुभएको नि त।
ए, बुझेँ।
उहाँ चाहिँ ठ्याक्कै मेरो घरमा आउनुभएको थियो। अनि मेरो घरमा आउनु अनि हामी दुईजना बात मार्दै थियौँ, पास्टर रोबर्ट कार्थक र म है।
Praise God.
अनि हामी घरमा बात मार्दै थियौँ।
हजुर, हजुर।
अनि बात मार्दै गर्दाखेरि मेरो सासु आमा आउनुभयो क्या। अनि मेरो सासु आमाले आएर, अनि मैले चाहिँ पास्टर रोबर्ट कार्थकलाई के भन्दै थिएँ भने, अनि पास्टर बाउ, मलाई नेपाल साह्रो मनपर्छ भनेर मैले भन्दै थिएँ क्या उहाँलाई नि। अन्त त्यहाँदेखि नेपालमा जाँदाखेरि चाहिँ मलाई आफ्नो जस्तो लाग्छ भनेर मैले उहाँलाई भन्दै थिएँ कि। अनि उहाँले मलाई के भन्नुभयो, "हो नानी, तिमीलाई त्यस्तो लाग्छ, मलाई पनि त्यस्तै लाग्छ" भनेर उहाँले भन्नुभयो क्या। अनि उहाँले त्यो भन्दै गर्दाखेरि मेरो सासु आमा आउनुभयो क्या। अन्त उहाँले के भन्नुभयो भने, अनि के भन्छ, मैले तपाईँहरूको बारेमा एउटा सपना र दर्शन देखेँ भनेर भन्नुभयो क्या, मेरो सासु आमा बिचमा आइकन। अन्त उहाँले के भन्नुभयो भने नि, तपाईँहरूको दुईजनाको बिचबाट यसरी आगोको रथ गयो भनेर भन्यो। उहाँ प्रभुमा सुत्नुभन्दा 1 वर्ष अगाडि है। अनि प्रभुमा सुत्नुभन्दा 1 वर्ष अगाडि अनि उहाँले भन्नुभयो, तिमीहरूको बिचबाट आगोको रथ गयो भनेर भन्यो क्या। अनि त्यहाँदेखि त्यो भन्नुभयो, त्यहाँदेखि ठ्याक्कै म बिम्जेँ। अनि बिम्जिने बित्तिकै त्यहाँदेखि मैले मेरो बडी आमालाई माथि काठमाडौँमा फोन गरेँ। मैले भनेँ, अनि मैले उहाँ चाहिँ त्यहाँ ज्ञानेश्वर चर्चमा, पास्टर रोबर्ट खार्थककै चर्चमा जानुहुन्छ नि त। अन्त मैले उहाँलाई भनेँ कि प्रार्थना गर्नुहोस् है, अब प्रभुले उहाँलाई लाँदै हुनुहुन्छ भनेर मैले 1 वर्ष अगाडि ठक्क उहाँलाई भनेको। अनि भरे त्यही टाइममा, त्यही सिजनमा ठक्कै उहाँ जानुभयो होइन। अब त्यो कुरो बिर्सियो, अब त्यो कोभिडको टाइमको। अनि ठक्कै अस्ति पहिलो वैशाख जाँदै गर्दाखेरि चाहिँ अनि प्रभुले मलाई भन्नुभयो, यो ब्याटन म तँलाई दिँदैछु भनेर भन्नुभएको, उहाँमा भएको।
आज चाहिँ क्लियरली भन्नुभयो नि त हजुरले। अस्ति चाहिँ मैले अलप झलप मात्रै हजुर सुनेको थिएँ। एकदम प्रेज गड, प्रेज गड।
सो त्यो म्यान्टल र त्यो अब जुन चाहिँ त्यो मैले सलको बारेमा भनेँ नि, सो त्यो म्यान्टल, त्यो ब्याटन क्या मतलब अनि सो यो चाहिँ 5, मतलब 5785को डबल पोर्सनको यो हो नि त।
हजुर, हजुर। हो। अनि यो हाम्रो गरिरहेको प्रार्थनाको त्यो लास्टको प्रेयर छ नि हाम्रो,
हजुर।
लिडरहरू खडा होस् भन्ने।
हजुर, हजुर।
शक्तिशाली प्रार्थनाको पोइन्ट। अनि त्यो प्रार्थना गर्दै गर्दा पास्टर हजुरलाई पनि धेरै सम्झना आउँछ क्या, गर्दै गर्दा। त्यो के अरे, हाम्रो सेवकहरू खडा होस् भन्ने प्रार्थनाको विषय छ नि, 16 नम्बरमा होला। ए होइन, 16 नम्बर, 30 नम्बरको प्रार्थना होला। त्यहाँनिर त्यति बेला क्या, अनि जस्तै उयो हुने, पुजारीको ओठले ज्ञानको रक्षा गर्ने, अनि मिकल जस्तो झुट बोल, ए, के अरे, सत्य बोल्ने, सत्य बोल्दै गर्दा जेल जानु पर्दा पनि नडराउने, त्यो हुँदै गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो खालको अगुवाई भयो नि त्यो प्रार्थना गर्दै गर्दा। अब promotion comes from heaven. अब हिडन लिडरहरू जसले चाहिँ लुकेर दिइरहेको छ नि फाइट, उनीहरूलाई चाहिँ प्रभुले प्रमोट गर्नुहुँदैछ भन्ने हुन्छ क्या पास्टर। अनि त्यसमा चाहिँ तपाईँको लागि पनि एकदम प्रार्थना हुन्छ। अब त्यो चाहिँ प्रमोसनको समय आयो, अब चाहिँ देखा पर्छ भन्ने आउँछ क्या। हजुर। अन्त त्यसमा चाहिँ एकदम मैले यो प्रार्थना गर्दै गर्दा तपाईँको नाम धेरै आउँछ, अब फेसमा भएर सर्काएको छैन मलाई चाहिँ त्यसरी। अब चाहिँ त्यो जसले चाहिँ नेमलेस फेमलेस भएर बसे नि सधैँभरि, त्यो मात्रै बस्दैन, किनभने दाउदलाई प्रभुले भन्नुभयो नि त, एक दिन तैँले शत्रु खोज्छस् तर पाउँदैनस्, मेरो प्रख्यात मानिसहरूको बिचमा चाहिँ म तँलाई प्रचलित तुल्याउँछु भन्नुभएको छ नि त। त्यो कुरा चाहिँ प्रभुले गर्दै हुनुहुन्छ भन्ने भित्रबाट हुन्छ मलाई चाहिँ। अब लिडर्सहरू जो चाहिँ एकदमै देखा परेर र अगाडि प्रभुले प्रमोट गर्नुहुँदैछ, प्रमोसन दिनुहुँदैछ भन्ने कुरा चाहिँ कन्फर्मेसन हुँदैछ। अनि हजुरले भन्नुहुँदै गर्दाखेरि चाहिँ मलाई मिलेको जस्तो लाग्यो क्या, एकदम टच भएको जस्तो भयो।
तर अब कस्तो एक्साइटिङ नि, हामी सबै यो प्रभुले गर्नुभएको काममा सहभागी हुँदैछौँ क्या। अब हामीले चाहिँ प्रार्थना मात्र होइन, तर अब हाम्रो आँखाले देख्छौँ, हाम्रो कानले सुन्छौँ, प्रभुको यो महिमामा, यो ग्लोरीमा चाहिँ हामी क्या मतलब एकदम एक्टिभली पार्टिसिपेट गरिरहेको हुन्छौँ भन्ने कुरो नि।
हो नि है, सेवकाई गरेर मात्रै हुँदैन रहेछ, त्यसको एउटा फ्रुट, त्यसको उद्देश्य हुँदो रहेछ नि त है।
हजुर, हजुर।
कति
अन्त मलाई चाहिँ अर्को कुरो चाहिँ के पनि लाग्छ भन्दाखेरि हाम्रो जुन चाहिँ यो प्रार्थना गर्ने दल चाहिँ, हाम्रो दल चाहिँ इसाकारको त्यो उयो सन्तानहरू जस्तै क्या, त्यो 200 जना थियो भन्छ नि, जसले चाहिँ टाइम सिजन्सहरू सबै कुरोहरूलाई अनि त्यहाँदेखि प्रभुले उनीहरूलाई दिनुहुन्थ्यो र इजरायललाई गाइड गर्नको निम्ति चाहिँ उनीहरूलाई परमेश्वरले स्पेसली राख्नु भएको थियो क्या। सो प्रार्थनाको दललाई चाहिँ किनभने हामी चाहिँ अब विषयहरू आउँछ, अब के भन्छ, हामी चाहिँ सुरुदेखि नै त्यो कुरोमा सहभागी हुँदै जान्छौँ नि त, प्रार्थना गर्दै जान्छौँ। सो प्रार्थना मात्रै होइन, त्यो महिमामा पनि सहभागी हुन दिनुहुन्छ क्या परमेश्वरले। अनि त्यो सेवकाईमा पनि इन्भल्भ भएर अनि अझै शक्तिशाली कुरोहरूलाई परमेश्वरले प्रकट गर्नुहुँदैछ नि त। अनि सो त्यो कुरो, अनि मैले एउटा इम्पोर्टेन्ट कुरा आज के सेयर गरेँ भने आजको दिनमा हामीलाई चाहिने चाहिँ प्रोफेटिक वर्ड मात्रै होइन, प्रोफेटिक रेभलेसन मात्रै होइन, तर प्रोफेटिक स्ट्राटेजिजहरू, भविष्यवाणीको रणनीतिहरू बनाउने क्या। अब त्यो अगमबानी आयो, अब त्यो अगमबानीलाई लिएर के चाहिँ गर्नुपर्ने, कसरी चाहिँ त्यो अगमबानीमा हामीले चाहिँ त्यो वर्डलाई अब स्थापित हुन दिने। जस्तो अस्तिको सेवकाईमा अगमबानी त आयो नि, अब त्यसलाई सिरानी मुनि राखेर सुतेर भएन नि त, बट then के के स्टेप्स लिनुपर्ने त्यो महिमा हामीमा आउनको लागि, what are you doing, what am I doing भन्ने कुरो नि। सो त्यो कुरोमा चाहिँ हामी चाहिँ अब आयो भनेर एकदम मक्ख भएर बस्ने, हामीलाई नै दिनुहुन्छ भनेर बसेर भएन नि त, हामीले चाहिँ त्यो स्टेप्स लिनु पऱ्यो नि त। सो रणनीतिहरू चाहिँ परमेश्वरले हामीलाई त्यो वर्ड त दियो, तर अब हामीलाई रणनीतिहरू पनि चाहिन्छ। सो हामीले चाहिँ प्रार्थना गर्नुपर्ने चाहिँ अब त्यो रेभलेसन, तपाईँले हामीलाई प्रोफेटिक वर्ड दिनुभयो, अगमबानी दिनुभयो हाम्रो जातिको लागि, अब हामीलाई रणनीति दिनुहोस्, हामीले के चाहिँ गर्नुपर्ने, how can we be involve. जस्तै त्यही कारणले गर्दाखेरि त्यो सेवकाईमा हुँदै गर्दाखेरि मैले प्रभुलाई भने, प्रभु आज यो मुभमेन्टको लागि अरू केही कुरोमा इन्भल्भ नभए तापनि बट then म प्रार्थना गर्न चाहिँ आज म कमिट हुन्छु। अनि सो हाम्रो टिमलाई पनि हामी त्यही प्रकारले हामी डोरिन्छौँ, हामी घोरेर यो विषयको लागि चाहिँ एभ्री डे प्रार्थना गर्छौँ, एभ्री मर्निङ। अनि हामीले चाहिँ यो महिमा सम्बन्धी प्रभुले खन्याउँछु भन्ने विषयलाई चाहिँ हामी पक्रिन्छौँ क्या। बिहान एभ्री डे प्रार्थना गर्छौँ गर्छौँ, प्रभु हुनै पर्छ, खस्नै पर्छ, त्यो महिमा चाहिँ अर्को जातिमा सिफ्ट हुनु हुँदैन, अरूले चोर्नु हुँदैन, फेरि हाम्रोबाट त्यो महिमा खोसेर लानु हुँदैन, हाम्रै जातिमा नै आउनुपर्छ भन्ने विषयलाई लिएर नि। सो अब यसमा स्याक्रिफाइस।
त्यही हजुर, एकदम त्यही प्रार्थनाको उत्तर होला सायद। यो 21 तारिक उहाँहरूले एउटा रणनीति गर्नु लाग्नु भएको छ नि माथि।
एन्टिओक चर्चमा।
आफ्टर that चाहिँ उहाँहरू बसेर, ठुलो बडाहरू बसेर अब चाहिँ हामी एकै एक्सन गर्ने त्यो कुरा पनि गर्ने रहेछ भनेर भूपेन दाजुले भन्नुहुँदै थियो। यही प्रार्थनाको त्यो हजुरले भन्नुभएको जस्तै त्यही गर्ने, अब जस्तै थाप्ने मात्रै होइन, त्यस्तो गर्ने भनेर भन्नुहुँदै सायद त्यही गर्ने होला जस्तो लाग्यो।
अब हामीले स्याड कुरो चाहिँ के छ भन्दाखेरि अब हाम्रो मण्डलीमा चाहिँ अब हामीले एकदम प्रभुलाई के भन्छ तोडा पनि माग्छौँ, दान वरदान पनि माग्छौँ, पाएपछि के पनि गर्दैन, प्रयोगै गर्दैन भन्नुहोस् न।
हजुर, हजुर।
लुकाएर राखिरहेको हुन्छ। अनि त्यसको हिसाब किताब त प्रभुलाई बुझाउनुपर्छ।
हो।
अनि सो त्यो भइरहेको छ नि त।
हजुर।
सो आज हामी हरेकलाई प्रभुले त्यो दिनुभएको तोडा छ नि त, तर हामीले चाहिँ के चाहिँ गर्दैछौँ त्यो तोडा पाएर चाहिँ? प्रभुले दिनुभएको प्रोफेसी छ, कति थुप्रो अगमबानीहरू छ, थाक लागेर ड्याम जस्तो एकदम त्यो बसिरहेको छ, त्यो मुहान फुटेर निस्किनै सकेको छैन क्या।
दामी।
हजुर, सो हामीले प्रार्थना गर्नु पऱ्यो नि अब त्यो अस्ति टिस्टामा आएको भल जस्तो अब त्यो चाहिँ पर्खालहरू, ड्यामहरू सबै भत्किने गरी सबै एकैचोटि रिलिज होस् न नि।
म पनि बिजनबारीको लागि घिस्रिँदैछु है पास्टर बाबु यसरी।
हजुर, चितवाले जस्तो।
बिजनबारीको लागि जस मैले पनि सिकेको थिएँ, अन्त फ्रुट खै भन्ने मलाई आउँछ नि त प्रश्न। फ्रुट खै, म त खोज्छु नि त।
हजुर।
अन्त जे होस् अब अलिक घिस्रिँदैछु, घिस्रिँदैछु, तर नछोड्ने, घिस्रिनै पर्ने।
बामी सर्दै भए पनि।
घिस्रिँदैछु। हजुर।
हजुर।
तर हजुर, एकदम राम्रो यसपालिको जे होस् कोसिसले हाम्रो यहाँबाट गएको छ, एउटा नानी गएकोले गर्दा धेरैजनाले पास्टरहरू धरीले हामी पनि पठाउँथ्यो नि भन्नुभएछ क्या। अन्त जे होस् त्यति पनि नेक्स्ट इयरको लागि खोलिन्छ। अब जे होस् एउटा बाटो चाहिँ खोलियो।
हजुर।
त्यस्तो हुँदैछ। अन्त
हुन्छ पास्टरनी आमा, एकदम सोचमा पर्नुभयो त तपाईँ त।
जय मसीह।
जय मसीह, जय मसीह। सोचमा होइन, मजा आइराखेको छ, दुईजना बात गरिरहनु भएको छ महिमाको कुराहरू सुन्दै गर्दा।
हजुर, हजुर, हजुर।
पास्टर बाबाकोबाट सिक्नुपर्छ नि हामीले।
हजुर।
कति जोसाउनुहुन्छ, कति धेरै ज्ञानी कुरा गर्नुहुन्छ नि त है।
हो नि।
दामी लाग्छ। कति कुरा सिकिन्छ नि त पास्टर बाबाबाट।
हो नि, हजुर।
तर उहाँहरू फेथफुल हुनुभएकोले गर्दा यो प्लेटफर्म हामीले पायौँ क्या।
हजुर।
म त अझै पनि 100% फेथफुल छुइनँ। आएको आएकै।
हजुर, होइन, हामी पनि त्यही प्रयासमै छौँ, बट then अब हामी चाहिँ अब मतलब त्यो एकदम अब खडा हुँदै गर्दै गर्दाखेरि चाहिँ अरूहरूलाई पनि क्या मतलब एकदम लु है आऊ है। अन्त सो अब भोलिको दिनमा त्यहाँदेखिको तपाईँहरू त्यो ठाउँहरूमा अब यो प्रार्थनाको यो मुभमेन्टहरूबाट त अब परमेश्वरले तपाईँहरूको ठाउँ इलाकाहरूमा पनि शक्तिशाली काम गर्दै हुनुहुन्छ नि, त्यो त हामीले देख्न सकेको छैन, but then He is working. हजुर।
तेल बगिरहेको छ नि, तेल।
हजुर, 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 हजुर।
हजुर, तेल बगिरहेको छ नि।
प्रभुले दिनुभएको यो ठाउँ हो क्या। म त एकदम धन्यवादी छु प्रभुसित, नत्र त अनि हामी यो ठाउँमा उभिन सक्थेन नि।
हजुर, मैले तपाईँको ठाउँको मिठो मिठो कुरोहरू खाएको छु कि, अन्त त्यो ठाउँमा एकदम राम्रो कुरोहरू उत्पन्न हुन्छ।
घराना साथ नभइदिएको। हवस्, रेस्ट गर्नुहोस्। म त तपाईँहरूको एकदम हेल्थको लागि पनि प्रार्थना गरिदिइरहेको छु। बिचरा सिस्टरहरूको बेला 3 बजी गाह्रो परिरहेको हुन्छ, उहाँहरू झुल्दै गरेको हुन्छ, कति थाकिसक्यो है। आम्मा, खटेको खटेको प्रार्थना, फास्टिङ।
हजुर, तर जे होस् नि, प्रभुले नि यहाँ सिलगढीमा चाहिँ नि एकदम त्यो, मैले अस्ति सिस्टर रोमालाई भनेको नि, तपाईँले लायन किङ मुभी हेर्नु भएको छ भनेर भनेको नि, तपाईँले हेर्नु भएको लायन किङको मुभीमा?
लायन किङ हेरेको छुइनँ।
त्यो कार्टुन छ नि लायन किङ भन्ने के।
छोरा सानो लायनलाई बचाउँदा बाउ मरेको?
हजुर, हजुर। होइन, त्यो लायन किङ भन्ने कार्टुन थियो नि त।
त्यो अलिअलि।
होइन, मैले चाहिँ भनेको, मैले उहाँहरूलाई सेयर गरेको नि, तपाईँहरूलाई एउटा कुरो थाहा छ कि छैन नि, तर हाम्रो झुन्डमा चाहिँ नि सबै सिंहहरू मात्रै छ भनेर भनेको नि मैले।
ए, होइन। एक सय एक छ नि पास्टर बाबुको दाहिने देब्रे।
एकदम गर्जने सिंहदेखि लिएर सबै खाले सिंहहरू चाहिँ यहाँ प्रेयर टिममा भेला भएको छ भनेको नि, सबै त्यो।
है। अहिले रोमा सिस्टरको अन्त हस्बेन्ड सँगसँगै है, उहाँ पनि प्रार्थनामा बस्नु, कति खुसी लाग्यो।
हजुर, उहाँको डल्लै त्यो फ्यामिली नै आएर त्यसरी बस्छ क्या, कति राम्रो।
कति मजा।
हजुर, हजुर, हजुर।
कति मजाले बस्यो। ल, खट्दै गर्नुहोस् पास्टर बाबु। हामी चाहिँ यहाँबाट तीनजना झर्दैछौँ बिजनबारीबाट।
हुन्छ।
अन्त के अरे, हाम्रो रोजमेरी गुरुआमाले नाम दिइसक्नु भयो होला सायद, कि दिनुभएको छैन?
तपाईँले
तिनजनाको त।